नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले भने गोरुबथानमा छैनौँ, हामी जलपाइगुडी डिस्ट्रिक्टको हामी चाल्सामा आइपुगेका छौँ। आसियारा कराटे do काइकानको हेडक्वार्टर हामी चाल्सामा छौँ र आज तपाईँको आवाज हाम्रो प्रस्तुतिको यो 14औं प्रस्तुति लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। म योगेश राई बछना सबैलाई म हार्दिक स्वागत तथा अभिवादन टक्राउँदै 14औं प्रस्तुति कियुसी Deepak Bhujel 7 dan black belt chief technical director Ashihara karate do काइकानसँग यो लाइभमा हामी आएको छौँ र यसभन्दा अगाडि 13औं प्रस्तुति तपाईँहरू समक्ष हामीले राखिसकेको छौँ। यो कार्यक्रम गर्नुको उद्देश्य तपाईँहरूलाई मैले अघि नै भनिसकेको छु र पहिलाका कार्यक्रमहरू पनि भनेको थिएँ र सबैभन्दा पहिला 7 dan black belt chief technical director Ashihara karate do Kaikan Deepak सरलाई तपाईँको आवाज हाम्रो प्रस्तुतिको 14औं प्रस्तुतिमा म स्वागत जनाउन चाहन्छु। सर स्वागत छ।
नमस्कार।
तपाईँको एकदम व्यस्त समय मैले अलिकति कब्जा गरेँ। मलाई एकदम खुसी लागेको छ आज दीपक भुजेल सरसँग मैले तपाईँको आवाज हाम्रो प्रस्तुतिको 14औं प्रस्तुतिमा मैले कुराकानी गर्न लागिरहेको छु। मैले 10K followers पुगेपछि यो एउटा कार्यक्रम नयाँ सुरु गर्छु भनेर तपाईँकै विद्यार्थीहरूसँग उसुको निम्ति हामी शिलङ गएका थियौँ। त्यो शिलङ हामी मेघालयमा पुग्दा नपुग्दा हाम्रो 10K followers भयो। 10K followers भएपछि मैले त्यहीँ शिलङबाटै सर एउटा नयाँ कार्यक्रम अब घोषणा गरेँ। यो कार्यक्रम गर्छु चाहिँ भनिनँ सर, 10K followers पुगेको छ भनेर 10 अगस्तको दिन चाहिँ अब 10K followers नमस्ते गोरुबथान च्यानलको पुगेको छ र अब म नयाँ कार्यक्रम शुभारम्भ गर्छु भनेर त्यहाँबाट मैले घोषणा गरेपछि मैले लगातार रूपमा जाँदै 13औं प्रस्तुतिदेखि तपाईँसँग म 14औं प्रस्तुतिमा आइपुगेको छु र तपाईँसँग म कुराकानी गर्न लागिरहेको छु। सर, कतिको उमेरदेखि एउटा तपाईँले कराटेमा लाग्नुभयो सर? कतिको उमेर हुनुहुन्थ्यो?
कराटेको उमेर त म सायद क्लबमा चाहिँ 90 दशकमा क्लबमा एन्ट्री गरेको, त्यसको अगाडि 85-80 दशकदेखि चाहिँ यसो पिक्चर सिक्चर हेऱ्यो, यसो रुखपातहरू देख्यो, टक्कै हिर्कायो, उनीहरूले दिएको त्यो फलो गर्यो।
हजुर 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 हजुर।
त्यसो गर्दै नै अझै म एक्चुली क्लबमा चाहिँ जोइन भएको 90 दशक, हजुर 90 सालतिर।
90 सालमा। सर कतिको एज थियो त्यति बेला तपाईँको
अब एज त्यति बेला भनौँ भने कति होला,
एउटा अन्दाजी? त्यति बेला त अब होइन, कतिको एज?
16, 17, 18, अब त त्यस्तै त हुनुपर्ने हो, त्यो सायद बेसी पनि होला।
त्यो एजमा चाहिँ तपाईँ कराटेमा जोइन गर्नुभयो।
हजुर,
सुन्नुहोस् न, कराटेमा तपाईँ आउनुभयो, अब तपाईँले अघि भन्दै थियो पिक्चरहरू हेरेर, तपाईँको स्वेच्छा आमा बाबु कि कसै समाजले सायद तपाईँलाई कसैले दीपक भन्थ्यो होला, कसले दीपक भाइ, नानी, छोरा, सर त्यहाँ तपाईँ कराटेमा जोइन गर्नु कि स्वेच्छाले कि कसरी जानुहुन्छ?
एक्चुली भन्दा चाहिँ अब त्यो टाइममा चाहिँ 80 दशकमा के भन्दा थियो भने तपाईँको अलिक हामीहरू सायद, हामीहरू भन्दा नि म अलिकति रफे थियो होला, अलिकति बदमास टाइपकै, झै झगडातिर हुने।
हजुर हजुर
अन्त त्यो इन्ट्रेस्टमा अब कसैको मार्न खाउँ सिकेको छु भने निकै कुरो सकिन्छ भनेर चाहिँ त्यसै त्यो पिक्चर हेर्दै प्र्याक्टिस चाहिँ गर्थेँ म, बिहान बेलुका प्र्याक्टिस गर्थेँ। अन्त 90 दशकमा जति बेला सिक्नु भर्ती भएँ, भर्ती हुँदाखेरि त्यहाँदेखि चाहिँ आएर यता कराटेमा आमा बाबालाई फिसहरू माग्दाखेरि पनि दिनु साह्रो पर्थ्यो, फिस दिनु सक्थेन। त्यहाँदेखि आफै नै कोही लेबरी सेबरी गरेर चाहिँ आफूले नै इन्ट्रेस्ट लिएर नै गरेको म कराटे।
दीपक भुजेल तपाईँले भन्नुहुँदैछ बदमास थियो भन्ने है, तपाईँ अलिक बदमासै हुनुहुन्थ्यो?
हजुर, म अलिकति त्यो टाइममा कामहरू थिएन, पढाइलेखा मेरो अलिकति बेसी छैन।
हजुर।
आज म ब्याकफुट, यसमा ब्याकफुट हुने कारणै एजुकेसनले गर्दा म मार खाएको न, मेरो बहुत ठुलो पोस्ट हो, एजुकेसन कम्ती भयो। अनि त्यति बेला अब आवाराहरू जो थियौँ हौ त्यही त्यस्तै पाराले थियौँ, त्यति आवारै भनिन्थ्यो हामीहरूलाई। त्यहाँदेखि चाहिँ अब यताउति गर्दा ओर्दा अब आवारामा के के हर किसिमको लाइन एउटा पक्रिन्छ। एज मैले चाहिँ त्यो आवारागिर्दी गर्दा गर्दा कराटे लाइन पक्री पठाएँ। कराटे लाइन पक्री पठाउँदा चाहिँ अलिकति आज यो जग्गामा छु।
सुन्नुहोस् न, अब तपाईँले भन्दा त क्वालिफिकेसन त ठुलो कुरो होइन, तर 7 दान भनेको त ठुलो कुरो हो नि त सर।
न यो त
अन्त होइन, क्वालिफिकेसनै भएकोहरू पनि 7 दानको निम्ति कति चाहिँ प्रयास गरिरहेछ। अब म नाम भन्दिनँ, तर दीपक भुजेल तपाईँले भन्नुभयो तपाईँ सफा मनको मान्छे, दीपक भुजेल भनेपछि सफा, दीपक सर भनेपछि सफा मन, तपाईँले भन्नुभयो नि क्वालिफिकेसन मेरो छैन भनेर, र पनि 7 दानमा पुग्नु भनेको त ठुलो कुरो हो नि त।
हजुर, एकदम बहुत ठुलो कुरो।
यसको निम्ति सर कति चाहिँ प्रयास गर्नुभयो सर?
एक्चुअली प्राइस चाहिँ के छ भन्दाखेरि म 90 दशकमा थिएँ, हामीहरूको मास्टर त्यति बेला थियो, म जो हात पक्रेर प्राइमरीमा सिक्ने चाहिँ हाम्रो मृत्युञ्जय चतुर्वेदी मास्टर थिइन्, उहाँकैबाट जोइन गरेर यो मालबजार बाघाजोतिन स्पोर्टिङ क्लबमा म जोइन भएको,
हजुर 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 हजुर, त्यति बेला जोइन हुनुभयो।
त्यति बेला जोइन भएको। अनि त्यति बेलादेखि चाहिँ त्यो मृत्युञ्जय चतुर्वेदीको अन्डरमा सिक्दै गएँ। सिक्दै जाँदा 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 म त अब अलिअलि गर्थेँ नै, 3 महिनामा म उहाँ त्यहाँनिर ट्रेनर गर्नु थालेँ।
हजुर
अब जस्तो अब क्याप्टेन भइगएँ, बाघाजोतिन क्लबको क्याप्टेन चाहिँ 3 महिनामा मलाई बनाइदियो मास्टरले, यति फास्ट थियो, छिटो थियो।
हजुर,
अन्त त्यहाँदेखि गर्दै गर्दै गयो, बहुतै लामो छ, यति साल 35-40 साल कराटेमा मैले खर्च गरेँ। अब यो कराटे नगरेर म अरूतिर गएको भए पनि सायद कमाउँथेँ होला। र म चाहिँ लाग्छ कराटेले आज यो उपाधि मैले त्यो समयदेखि गरेको र आज यही उपाधि चाहिँ कराटेले मलाई ब्याक गरेको।
त्यो स्तरले तपाईँ यहाँ आइपुग्नु भएको सर। 3 महिनामा तपाईँ ट्रेलर हुनुभयो है।
हजुर,
त्यो ट्रेलर भनेको सर गुरु नै कि कस्तो प्रकारले के भयो
होइन गुरु होइन, एउटा तपाईँको गुरु त हाम्रो हजुर फर्स्ट अब कराटे सिक्दाखेरि 3 महिनामा जस्तो अब अ आ क्लासमा सिकिन्छ, त्यो अ आको लाइन सिक्दा ओर्दा नै त्यो अ आ मैले जति सिकेँ त्यति नै अर्कोलाई सिकाउनु भनेर चाहिँ मास्टरले क्याप्टेन राख्नु भएको थियो।
कमान्डेन्ट गर्ने? के सरको नाम के भन्नुभयो
सरको नाम मृत्युञ्जय चतुर्वेदी, अहिले उहाँ स्वर्गवासी हुनुहुन्छ।
सर? मृत्युञ्जय चक्रवर्ती।
हजुर,
त्यति बेला तपाईँले सिक्नु सर कतिजना हुनुहुन्थ्यो सर त्यति बेला सिक्दा अन्दाजी? अब सबै त याद हुँदैन नि,
होइन म बाघाजोतिन क्लबमा सिक्दाखेरि तपाईँको थियो होला 60-70 जना थियो।
60-70 जना। सर मालबजार कहाँनिर छ? अब मलाई त त्यस्तो थाहा छैन।
हजुर, मालबजार पम्पा हल जाने बाटोको चाहिँ यसरी हामी पम्पा हलपट्टि जाँदा चाहिँ यो दाहिनेपट्टि पर्छ बाघाजोतिन स्पोर्टिङ क्लब। त्यति बेला बहुत ठुलो थियो, माटहरू पनि थियो। अब अहिले सायद जग्गाहरू सानो भयो होला, त्यो अब उनीहरूले बारबेर गर्यो, बिल्डिङहरू बनायो होला। म पनि निकै दिन भयो गएको छुइनँ, अहिले सिकाइँदैन।
त्यहाँ अहिले कराटे सिकाइँदैन।
हजुर, म सिक्दाको चाहिँ कुरा गरेको 90 दशकको।
90 कति वर्ष जस्तो सर त्यहाँ सिक्नुभयो?
त्यहाँ सरसँग सिकेको भन्दा त होल लाइफै भनौँ न, उहाँ जति बेलासम्म मृत्यु हुनु भएन त्यति बेलासम्म उहाँकै छत्र छायामा थिएँ।
होल
त्यसरी मास्टर त थुप्रै पक्रेको मैले।
हजुर, धेरै वर्ष चाहिँ उहीँसँग सिक्नुभयो भनेपछि धेरै वर्ष त्यहाँ सिकेपछि अरू मास्टर समात्नुभयो
हजुर, होइन उहाँ सिकेपछि चाहिँ उहाँबाट मलाई चतुर्वेदी सरले फर्स्ट डान ब्ल्याक बेल्ट दुर्गापुरको देवनाथ स्वर्णकार ब्ल्याक बेल्टको जो मलाई टेस्ट दिनुभयो, देवनाथ स्वर्णकार दुर्गापुरको, उहाँ चाहिँ आसियारा कराटेको ब्रान्च चिफ हुनुहुन्थ्यो। त उहाँले मलाई ब्ल्याक बेल्ट दिनुभयो। त ब्ल्याक बेल्ट त्यो लिएर त्यहाँदेखि गर्दा गर्दा फेरि म डडी बलसरा, मास्टर डडी बलसरा डम्बर एल्मो भन्ने फोर्थ डन, हामी त्यो चतुर्वेदी सरसँग नै सिनियर थियो, तर उनीहरू छुट्टिसकेको थियो कुनै टुर्नामेन्टमा एउटा कोच भएर। डम्बर एल्मो सर हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो फोर्थ डन ब्ल्याक बेल्ट, उहाँ डडी बलसरा अङ्कलको अन्डरमै हुनुहुन्थ्यो। त्यो उहाँको अगुवाईमा चाहिँ गएर मैले फेरि बलसरा अङ्कलकोमा सेकेन्ड डन, थर्ड डन, फोर्थ डनसम्म एपियर गरेको।
त्यहाँ, त्यो पनि मालबजारमै सिक्नुभयो कि कहाँ?
हजुर, होइन होइन, मैले ब्ल्याक बेल्ट दिएको दुर्गापुरको देवनाथ सरको अन्डरमा सिक्किममा दिएको ब्ल्याक बेल्ट जोरथाङमा।
हजुर,
उहाँबाट ट्रेकिङ गराएर यहाँबाट निकै किसिमको प्र्याक्टिसहरू गराएर सिक्किममा लानुभएको थियो। त्यहाँदेखि ब्ल्याक बेल्ट दिएर निकै दिन गरेपछि एउटा के छ भनेपछि 3 सालको नानीले सिक्दा कराटे टोटल सिकिसक्नु भनेको चाहिँ 65 साल लाग्छ।
65 साल
हजुर, अब 10 डन पुग्नु। अब त्यो चाहिँ के छ भन्दा फर्स्ट डन लिएँ, फर्स्ट डन अब मैले गर्दा गर्दा 2 साल पछाडि सेकेन्ड डनको पेयर गर्नुपर्छ, फेरि सेकेन्ड डन गर्दा फेरि त्यसको 3 साल होल्ड गरेर थर्ड डन पेयर गर्नुपर्छ। यो यस्तो किसिमको सिस्टम चाहिँ कराटेमा थियो आसियाराको, फटाफटै दिन्थेन। प्रायः सबै कराटेको सायद यही रुल्स होला, WKF world karate federation जो भन्नुहुन्छ रुल्स यही थियो।
रुल्स त्यति बेला पनि त आसियारै थियो।
हजुर हजुर, आसिहारा
आसियारादेखि एकपल्ट चाहिँ दादी बुलसारातिर चाहिँ जानु,
न डाडी बल्सरा पनि, उहाँ पनि आसिहारा। इन्डियामा फर्स्ट कराटे ल्याउने नै डडी बल्सरा भन्छु म, डडी बल्सरा आसिहारा।
दादी बुलसारा भनेपछि समकालीन है, त्यसरी सिक्दै आउनुभयो। अब त्यहाँ 50-60 जना धेरै साथीहरू थिए है, मालबजारमा त्यो क्लबमा सिक्थे भन्नुहुन्छ, उहाँहरू हुनुहुन्छ सर अहिले पनि साथी
उहाँहरू छ तर कराटेमा छैन। उहाँहरू विभिन्न कोही व्यवसायमा जानुभयो, कोही नोकरीमा जानुभयो, कोही आफ्नो खेतीबारीमा जानुभयो। एक्चुअली चाहिँ के छ भन्दाखेरि सर, कराटे बडा दामी चिज हो, तर यसलाई सँग बस्नु चाहिँ बडा कठिन हो। कराटे दामी चिज हो, यो कराटेसँग बस्नु, जिन्दगीभर बस्नु चाहिँ बडा कठिन हो। अन्त अब हामीले त यो चाहिँ कराटेलाई माया गरेँ, मेरो हबी भनेरै मैले कराटेबाट बहुत इज्जत पाएँ। इज्जत पाउनेको निम्तिले नै सबले मन परायो। म अनेस्टली गरेँ, कसैलाई धोकाबाजी फ्रडबाजी गरिनँ। यो किसिमको कराटेमा मेरो छैन। र पनि एलिगेसनहरू त्यस्तो थुप्रो आयो, होइन, don't care गर्दै गरेँ र आज यो जग्गामा छु।
है? अरूले छोडे, दीपक भुजेल कराटेमै गए।
एकदम सर, म कराटेमा तपाईँ म भन्छु टोटल्ली, जस्तो मेरो मास्टर मृत्युञ्जय चतुर्वेदीले प्राइमरी पढाउनु भयो, प्राइमरी पढाएर म जति बेला म्याट्रिक दिन्छु, म्याट्रिक दिँदाखेरि देवनाथ स्वर्णकारले म्याट्रिक दिलाउनु भयो। म्याट्रिक देवनाथ स्वर्णकारले दिलाउनु भएपछि त्यहाँदेखि डडी बल्सरा, मास्टर डडी बल्सरा थियो, उहाँले मलाई अलिकति एजुकेसन गराइदिनु भयो। एजुकेसन भन्दा पनि अब कलेजमा first year, second year, third year किसिमको उहाँले दिनुभयो। त्यहाँदेखि पनि मेरो अझै मास्टर छ, अझै एफिलिएसन गो सुकुरियो भन्ने एफिलिएसन थियो, अहिले पनि हुनुहुन्छ, एल नगेश सरौ मास्टर हुनुहुन्छ, उहाँ गोजोरियो कराटेको हो। त उहाँसँग पनि उहाँले पनि मलाई डानहरू गिफ्ट गर्नुभयो, रेन्चीको सर्टिफिकेट गिफ्ट गर्नुभयो। बहुत डानहरू मैले पैसा दिनु परेन, 6 डानको टाइममा मैले पैसा दिनु परेन, 7 डानको मैले फी दिनु परेन।
यही त सर, म अब तपाईँले भन्नुहुँदैछ नि पैसा दिनु परेन, यो त दामी कुरो हो नि त। कसैले अब होइन पैसा दिएको, त्यही कुरा म भन्छु क्या सर। अब थुप्रै मैले अस्ति अनिल सर र राकेश सरसँग पनि यही कुराहरू गरेँ, राकेश बाजु, म आफै अचम्म मान्छु क्या सर। अब म त यो कराटेमा त तपाईँहरूसँग म यसो देखेर मात्रै मैले सिकेको नियम अचम्म लाग्छ सर क्या। कोही कोही कोनि कति दान भन्छ, कता कुनै कुन चाहिँ बेल्ट भन्छ हो, अब कसरी कहाँबाट पाएको, फेरि आसियारामै भएकोहरू कता गएको पनि म देख्छु। अब त्यो मेरो भन्नु पनि केही छैन उहाँहरूको, त्यो चाहिँ कसरी पाउँछ सर त्यो कुरो चाहिँ नि मैले अस्ति राकेश सर र अनिल सरलाई पनि त्यो चाहिँ कराटेको बदनाम होइन सर, त्यो मेहनतै नगरी पाएँ नि त।
कराटे चाहिँ यस्तो भयो कि सर, कराटेमा बहुत ठुलो पोलिटिक्स छ, बहुत ठुलो पोलिटिक्स छ। कराटे चाहिँ के छ भने कराटे not for आसियारा मात्रै छैन। आसियारले I'm best भन्छ, भोलि सुतुरियोले I'm best भन्छ, सोतोकानले I'm best भन्छ। अब जस्तो सुतुरियो, सोटोकान यिनीहरू फाउन्डर हो कराटेको, फर्स्ट ओकिनावाबाट यिनीहरूले उपाधि लिएर नै आउनु भएको। त हाम्रो जो मास्टर थियो यो आसिहारा कराटेको ग्रान्ड मास्टर कान्चु हेदोकी आसिहारा, उहाँले किकोसेन पनि गर्नुभएको, सुतोरियो पनि गर्नुभएको, सोतोकान पनि गर्नुभएको। यो आसिहारा चाहिँ उहाँको निजै टाइटल हो। जापानमा चाहिँ के छ भने एउटा घराना, हाम्रो इन्डियामा कथक जुन चाहिँ भरतनाट्यमको एउटा घराना हुन्छ, सिक्ने फ्यामिलीले नै सिक्छ, त्यस्तै एउटा त्यो घरानाको नाम हुन्छ। यो कराटेमा पनि यस्तै हो घराना, यो फल्ना बहादुर घरानाको। त आसिहारा कान्चो हिदोकी आसिहारा, अब कान्चु चाहिँ उपाधि भयो, कान्चु भनेको हाम्रो ठुलो मास्टर, अब सर प्रोफेसर सिरी लगाएको जस्तो, मिस्टर लगाएको जस्तो। हिदोकी आसिहारा, आसिहारा चाहिँ उहाँको जात हो, टाइटल।
जात जात
जस्तो म भुजेल, I'm the Deepak Bhujel. अब जस्तो मेरो सबै कुरोमा डेभलपमा राम्रो भयो भने भोलि यो म आसिहारा कराटे नगरेर म भुजेल कराटे पनि पेस गर्नु सक्छु। तर त्यसको लागि निकै रुल्सहरू चाहिन्छ, जापानबाट फलोअप हुनु पर्यो, संविधान बनाउनु पर्यो, यसमा मेरोमा के के छ कसो छ, यो पोसिबल कुरो सायद हाम्रो लागि होइन होला।
संविधान बनाउनु पर्यो, नभए भुजेल यत्रो वर्ष पुगेपछि त भुजेल कराटे बनाउँदा हुन्थ्यो नि त सर।
एकदम भुजेल कराटे बनाउँदा हुन्छ, एकदम हुन्छ।
तर अब त्यसको लागि धेरै खर्च छ, नियम पालन गर्नु पर्यो, सिस्टम छ, प्रोटोकल छ, सबै गर्नु पर्यो।
अहिले यो प्रोटोकल चाहिँ मैले मानेर आजसम्म अनेस्टली मान्छेको छेउमा होस्, जनताको छेउमा होस्, स्टुडेन्टको छेउमा होस्, मलाई कसैले औँली यसरी एउटा औँली उठाएपछि उसकोपट्टि 3वटा औँली पहिल्यै ताकिएको हुन्छ र एलिगेसन मलाई कराटेमा लाउनु सक्दैन। कराटे मैले बहुत जति बेला हामीले प्र्याक्टिस गर्थ्यौँ सर, हामीहरू बेहोस भएपछि पानी छरेर उठाएर फाइट गर्नु पर्थ्यो। त अहिलेको जेनेरेसन कराटेको चाहिँ के छ भन्दाखेरि पैसाले गर्दा पनि हो, अब प्यारेन्ट्सहरूलाई आमा बाबुको पनि छ। अहिले अब कानुन यति साह्रो कानुन अहिले यति साह्रो सख्त छ, जे चिजमा क्राइमहरूमा अलिकति उयो गर्छ।
फेतुलो के के भन्नुहुन्छ?
त्यति बेला हामी के थियौँ भने मूर्ख पनि थियौँ, एउटा एकान्तमा पपुलेसन यति थिएन, एकान्तमा थियौँ। त्यति बेला डकाहरू लाग्थ्यो, डकती। आजकल डकती हुँदैन नि, आजकल डकती हुँदैन। काहीँ कसैले खोस्यो, छिन्यो, रबरी गर्यो, कोही चोरेर लग्यो, चोरी हुनु। पहिला त डकैत गुङ लिएर आएर कोही घरमा थियो भने चिठी दिएर आउँथ्यो नि त पहिलाको डाकुहरू। हौ त्यो सिचुएसनमा चाहिँ हामीहरू यसरी उठेर आएर आजको चाहिँ जेनेरेसनसँग जेनेटिक हिसाबले हामीलाई जानु चाहिँ अलिकति साह्रो पर्दैछ।
साह्रो पर्दैछ सर। अहिलेकोले त अब धेरै सुविधा छ। त्यति बेला तपाईँ चाल्साबाट मालबजार जानुहुन्थ्यो, सिक्किम गएर तपाईँले बेल्टहरू थाप्नु भएको भने दुःख थियो नि त सर। तपाईँहरू कसरी जानुहुन्थ्यो? गाडी पाउँथेन, यसरी फोन सोन थिएन, उहाँहरूसँग कसरी कन्ट्याक्ट गर्नुहुन्थ्यो? अघि त अब परबाट अनिल सरले सर म आउँदैछु हामी नमस्ते गोरुबथानसँग भन्दा भइहाल्यो, त्यसरी कसरी कन्सल्ट गर्नुहुन्थ्यो? कति दिनदेखि तपाईँहरू उहाँसँग कनेक्ट भएर बस्नुहुन्थ्यो सर?
हाम्रो चाहिँ के थियो भन्दाखेरि अब त्यति बेला चिठीको कारबार थियो, चिठी आउँथ्यो, लेटर आउँथ्यो एक महिना अगाडि। त्यहाँदेखि ल्यान्ड फोन थियो, उहाँहरूको सरहरूकोमा फोन हुन्थ्यो, ल्यान्ड फोन थियो। अब कसैकोमा ल्यान्ड फोन छ भने हामीले फोन गर्नु जाँदा पनि पैसा दिनु पर्थ्यो, मेरो नाममा फोन आयो भने नि पैसा दिनु पर्थ्यो कोही घरमा। त्यसरी कनेक्सन गर्थे। पहिला त्यो ठुलो रिङ यसरी क्यार क्यारको यसरी ह्यान्डलवाला थियो, यस्तो ह्यान्डलवाला फोन थियो। त्यहाँदेखि त्यो गोलो रिङ भएको क्यार क्यार थियो। यसरी नम्बर सम्बर कहाँ थियो। पछाडि त्यहाँदेखि नम्बर सिस्टम आयो, बटन क्यालकुलेटरको नम्बर जस्तो। अब अहिले त एडभान्सै एडभान्स छ नि सर,
अहिले त प्रत्येकको गोजीमा एउटा दुईवटा त फोनै छ।
फोन एकदम दुई।
त्यस्तो अवस्थामा तपाईँले सिक्नुभएको सर, कति जस्तो त्यति बेला पे गरेको थाहा छ फोन गर्दा तपाईँलाई एउटा अन्दाजी सर?
मैले फोन गर्दा त्यति बेला धर्नुहोस् न 3 रुपियाँ लिन्थ्यो या 5 रुपियाँ लिन्थ्यो। अब त्यति बेला त हामी जान्ने पनि थियौँ, त्यति बेला त्यो उयो पनि उठ्थेन, जस्तो स्टडी बुथमा राखेर कति फोन गरे एउटा मिटर उठ्थ्यो। अब त्यो त कसैको घरमा मिटर त लगाएको हुन्छ नि, उहाँको पर्सनल फोन। अब 5 रुपियाँ दिनुपर्छ, 10 रुपियाँ, 15 रुपियाँ, हौ त्यस्तै पाराले हामी तिर्दिन्थ्यौँ।
तिर्नु तपाईँले दिनुहुन्थ्यो कि तपाईँको आमा बाबाले त्यति बेला? कोही बेला
मेरो आमा बाबा चाहिँ साह्रै अलिकति
सानै?
होइन गरिब पनि थिइन्, त्यो पैसा एफोर्ड गर्नु सक्नुहुन्थेन। अन्त अब बाबा पनि अब हाम्रो के भनौँ, मैले यो भन्नु पनि अलिकति साह्रो, अब इन्टरभ्यूमा बाबा अलिकति हाम्रो अब नेपालीको कल्चर हो, अलिकति टनाइ हुन्थ्यो, अब उहाँलाई पनि पुग्थेन।
हजुर।
अब त्यति बेला हाम्रो ट्युसन फी 30 रुपियाँ महिनामा दिनु त साह्रो पर्थ्यो सर। 30 रुपियाँ महिनामा गर्थ्यो, कोही बेला 20 रुपियाँ हुन्थ्यो, त्यो दिनु पनि साह्रो पर्थ्यो। स्कुल जाँदा हामी युनिफर्म पाउँथ्यौँ न, त्यस्तो थियो क्या सर।
अब तपाईँहरू त अलिकति सिनियर, म पनि जब 11 पढेँ नि सर, त्यति बेलादेखि मात्रै मैले जुत्ता लगाएको, हामी पनि त्यसरी हुर्केको। तर त्यो हुर्काई बसाइ क्या, त्यो सम्झेर चाहिँ अहिले अब म कोट लगाएर यसरी हिँड्छु नि, अब मलाई भन्छन् घरमा मलाई चिन्दैन, मेरो म त्यही नै मनपर्छ क्या सर। अहिले पनि म त्यो है, म अहिले कोट लगाएर चिटिक्क भएर अब मलाई कतिले घरमा चिन्दैन, किनभने हामी त्यसरी नै हुर्केको, हाम्रो संस्कृति र परम्परा त्यो छ। तर अरूसँग पनि मिल्नुपर्छ भनेर अब न्युज गर्दाखेरि चाहिँ अलिक चिटिक्कै हुनुपर्छ भन्ने एउटा प्रोटोकल छ। र तपाईँसँग मैले कोटसोट लगाएर आएर है मजाको अब कोही बेला ज्याकेट स्याकेट लगाएर हामी यसरी गर्छौँ, त्यस्तो प्रकारले गर्नुभएको छ। 30 रुपियाँ तिर्नुहुन्थ्यो मासिक चाहिँ कि कति?
मैले चाहिँ कराटेको फी एडमिसन भएको सायद 50 रुपियाँमा होला एडमिसन, अन्त महिना पनि सायद 50 रुपियाँ थियो होला। मैले 1-2 महिना 3 महिना जस्तो दिनु पऱ्यो, 3 महिना पछाडि मैले फी दिनु परेन।
एज अ राम्रो स्टुडेन्ट कारण
एकदम राम्रो स्टुडेन्ट क्याप्टेन।
त्यसलाई नै पछाएर लगेर चाल्सामा यो हेडक्वार्टर तपाईँको आसिया र कराटे डुगाइको मासिक शुल्क प्राय धेरै वर्ष तपाईँले पनि 30 रुपियाँ नै उठाउनु भयो भन्ने सुनेको नि मैले।
किन मेरो अहिले पनि यो हेडक्वार्टरमा 50 60 70 जना होला बच्चाहरू, म यहाँ 30 रुपियाँ नै लिन्छु। मैले 90 दशकमा खोलेर 30 रुपियाँ नै थियो, अहिले पनि 30 रुपियाँ।
मासिक।
त्यति बेला एडमिसन चाहिँ म 50 रुपियाँ लिन्थेँ, त्यहाँदेखि कति वर्ष गएपछि 30 रुपियाँ बढाएँ, 85। अन्त अहिले चाहिँ स्टिल न एडमिसन त्यो फर्महरू कुनै के कागजहरू रेकर्ड चाहिँदा चाहिँ sir 200 rupees admission, monthly 30 rupees
30 रुपियाँ। यो त दिनको 1 रुपियाँ, एक महिना भनेदेखि त उयो एक झन् अझ 28को कोही हुन्छ है सर, सरी 29को हुन्छ, 30 रुपियाँले चल्छ।
हुन्थ्यो सर।
दीपक भुजेलले, दीपक सरले पैसा कमाउनुको निम्ति आसियारा कराटे गरेको होइन
किनभने मेरो यो एकदम इन्ट्रेस्ट र हबी यो कराटे। जतिजना हामी कराटे मास्टरमा अगर पैसाको लागि गरेको भए चाहिँ हामी यहाँ पुग्थ्यौँ न। हाम्रो यसमा कराटे गर्दा बहुतै लस छ, कति मास्टरहरूको फ्यामिलीमा पनि क्याच हुन्छ, कच हुन्छ। यो हाम्रो फ्यामिली चाहिँ बुझेर राम्रो भयो भएर कराटेबाट कमाइ छैन मास्टरमा।
मास्टरको छैन। 30 रुपियाँले कति कमाइ हुन्छ त?
30 रुपियाँ त त्यो त मैले एउटा यहाँको लागि राखेको, 30 रुपियाँले यहाँ मैले राखेको कारण चाहिँ के थियो भन्दा मैले 30 रुपियाँ दिनु पनि साह्रो पर्थ्यो।
दिनुपर्छ भनेर
म यहाँबाट जाँदा सायद मालबजार 8 आना यस्तै भाडा थियो होला, त्यो दिनु पनि साह्रो पर्थ्यो। त्यति बेला त भङ्जा भनिहाल्यो, भङ्जा त्यति बेला स्टाफ भनिन्थ्यो, गाडीको खलासी सलासीलाई स्टाफ भनिन्थ्यो। कोही बेला खलासी बनिएर जान्थ्यौँ। अब मेरो घर मुनि नै स्ट्यान्ड छ, ए गाडीमा झुन्ड्यो, कुनै गाडीको नम्बर भने खलासी भनेर यसरी गरेर चाहिँ हामी सिलगढीसम्म पनि पुग्थ्यौँ। अन्त यो हामी कुदेर पनि पुग्थ्यौँ सिलगढी, मङ्पुबाट कुदेर पनि पुग्थ्यौँ
कुदेर मङ्पुबाट त्यहाँ गाडीले उतार दिन्थ्यो, त्यसरी कुद्नुहुन्थ्यो।
स्ट्राइकतिर।
कहाँ सर सिलगढी कहाँनिर पुग्नुहुन्थ्यो कुदेर?
हाम्रो क्याम्प कोही बेला हुन्थ्यो धर्नुहोस् तपाईँको यो मटिगढामा, कोही बेला हुन्थ्यो यो हिन्दी हाई स्कुल तिनपत्ती मोडको उता हिन्दी हाई स्कुल जलपाइगुडी मोड छेउमा, कोही बेला शक्तिगढ भन्ने जग्गा थियो है। अन्त यस्तो जग्गामा चाहिँ हामीले गाडीहरू नपाएपछि चाहिँ कुदेर जान्थ्यौँ।
त्यसरी कुद्नुहुन्थ्यो। निकै टाढो हो नि त सर, कुद्दा पनि त कति किलोमिटर जस्तो?
सर हामी त्यहाँ 22, 23, 24, 25 किलोमिटर कुद्थ्यौँ, किनभने हामी क्याम्प गर्दाखेरि हामीलाई ट्रेकिङ हिँडाउँथ्यो मात्रै 35 किलोमिटर, 35 किलोमिटर हिँडाउँथ्यो त्यति बेला,
35 किलोमिटर
35 किलोमिटर। अहिले त 3 किलोमिटर हिँडायो भने नानी हिँड्दैन। त्यही पनि हामी हिँड्नु ढिलो गऱ्यो भने पछाडिबाट कुन चाहिँ भाटा आउँथ्यो कि बटम आउँथ्यो कि के आउँथ्यो आउँथ्यो, हामीलाई त्यहाँ कुद्नै पर्ने, हिँडेर पो हिँड्नु दिन्थेन, कुद्नु पर्ने, खाना हुन्थेन। बिहान निकालिदिन्थ्यो 7 बजी, अन्त हामीलाई पुग्नुपर्छ, पुग्दा पुग्दा बेलुका 8 बज्थ्यो। त्यहाँदेखि खाना दियो दियो दिएन, अन्त राति निकालिदिन्थ्यो बाहिर ग्राउन्डमा लुगा खोलेर नाङ्गै, राति खानासाना छैन।
राति खानासाना केही छैन,
त्यो चाहिँ हामीलाई सर्भाइभल पी कमान्डो ट्रेनिङ भन्थ्यो, दिन्थेन खानाहरू, त्यस्तो थियो।
त्यस्तो डेन्जर। अब अहिले गार्जेनले पनि त्यति बेला त केही कम्प्लेनै गर्दैन नि त।
किन त्यो त हामी इन्ट्रेस्टले सिकेर गएको। कोही बेला यहाँ चोट भएर आउँथ्यो, कोही बेला आँखा फुल्लाएर आउँथ्यौँ, कसैले हिर्काएपछि नजानेपछि। त अहिलेको नानीहरू चाहिँ त्यसरी आँखा फुल्लाएर दाँत झारेर हड्डी मड्काएर चाहिँ आउँदैन अहिलेको कराटेमा। आसिहारा कराटेमा चाहिँ फुल कन्ट्याक्ट कराटे हो, यसमा चाहिँ चोटपटक लाग्छ। र अहिले सबैजना त्यो स्पोर्ट्स कराटे भन्दैछ, स्पोर्ट्स कराटे भन्दा भन्दा हामी पनि अलिक ढल्लिदिएको, चोटपटक नलागोस् नानीहरूलाई भन्ने, हामी पनि टेन्सन नलिउँ भनेर। तर कराटे चाहिँ के हो यो जान्नु चाहिँ मान्छेलाई पर्छ होइन। कराटे सेल्फ डिफेन्स, अरे कराटे त एउटा कराटे भनेपछि त ब्रुसली भनेपछि त मान्छे डराइहाल्थ्यो नि। फर्स्ट एउटा हातले यसरी स्विच दिएर त्यही बल फुटाइदिने ब्रुसली। त्यो यो कराटे फुल कन्ट्याक्ट हो, full contact karate as a most defence. हेर्नुहोस् सर, आज स्पोर्ट्स कराटेहरू चाहिँ म यहाँको ब्याकबाइटिङ गरेको होइन पनि, नराम्रो हेर्दै आएको यिनीहरूसँग खेल हो, को कसरी खेल्नु सक्छ त्यो खेल अहिलेको जेनेरेसनलाई सब पोल्टी बनाएको छ। त्यति बेला हामीहरू भने एक हिर्काएपछि चाहिँ नउठोस्, वान सर्ट टु डाउन भनिन्थ्यो त्यति बेला, हाम्रो भाषै थियो वान सर्ट टु डाउन। अहिलेको चाहिँ skin touch, touch and back है, बहुत ठुल्ठुलो कुराहरू पनि गर्छ मास्टरहरूले, आ यो कराटे स्यो कराटे। तर म भन्छु, म जति बेला सेल्फ डिफेन्समा हुन्छु, मलाई कसैले पक्रियो, 6जनाले छेक्यो, त्यति बेला सर मलाई सेल्फ डिफेन्स कराटे, त्यति बेला स्किन टच कराटेमा चाहिँ म बाँच्दिनँ नि। त्यति बेला जो पनि होस् फुल कन्ट्याक्ट कराटे नै चाहिन्छ मलाई सेल्फ डिफेन्स गर्नु। यही हो फुल कन्ट्याक्ट कराटे र यो नन कन्ट्याक्ट सेमी कन्ट्याक्ट कराटेमा पर्छ।
त्यसै कारण आसियारा कराटे डुकाइकानले अहिले पनि फुल कन्ट्याक्टै सिकाउँछ।
एकदम फुल कन्ट्याक्ट। हामी भन्यौँ त जसको प्याटर्न जस्तो छ, एउटा राम्रो मास्टर, राम्रो विद्यार्थी हाम्रो एकदम गभर्मेन्ट स्कुलमा आजकल पढाउँदैन, थुप्रो प्यारेन्ट्सहरूले सब इङ्ग्लिस मिडियम पढाउँछ। तर मेरो मान्न छ त्यही गभर्मेन्ट स्कुलको पनि आज चिफ इन्जिनियर, कोही जज भइरहेको छ, कोही आर्मीमा राम्रो पोस्टमा छ, त्यो गभर्मेन्ट स्कुल पढ्नेहरू, कोही 2 स्टार भइरहेको छ पुलिसमा, कोही रेलवेमा स्टेसन मास्टर भइरहेको छ। र अहिले त्यो स्कुललाई चाहिँ अब हौ त्यसरी नै गभर्मेन्ट स्कुललाई सबै पाउँछ, खर्च पर्दैन, अन्त त्यहाँ पढाइ राम्रो हुँदैन भन्छ। तर पढ्नेलाई जहीँ पनि राम्रो। आसियारा कराटे सिक्नेलाई जुनै पनि गेममा पठाउनुहोस्, उसले राम्रो आसियारा कराटेको एकदम राम्रो अनेस्टली प्र्याक्टिस गरेको छ भने उसलाई non contact, semi contact, full contact, skin touch जे पनि ऊ सक्छ, यो सक्छ।
त्यसै कारण आसिया र कराटे डुकाइकान फुल कन्ट्याक्ट
फुल होइन, एकदम हेभी फुल कन्ट्याक्ट, the strong.
त्यसै कारण सर कति त नसकेर पनि छुटेर गएको होला।
न यो चाहिँ एकदम हामी जति बेला इक्जाम दिन्थ्यौँ नि, अब सर्टिफिकेट त मेरोमा अहिले भने त्यो रद्दीमा बेच्दा पनि त्यति छ मैले पाएको।
हजुर,
हामी चाहिँ जति बेला सिक्दै थियौँ सर, कराटे सिकेर जति बेला आयौँ त्यति बेला मास्टरहरूले चाहिँ हामीलाई यो मिडिया है, पेपरमा नाम आएपछि त हामी त्यति बेला त के हो के हो नि, यो तपाईँको लाइफमा त यो आज बसेको, यस्तो त म कहिले जिन्दगीमा बसेको छुइनँ, आज फर्स्ट बसेको, आज फर्स्ट बसेको म।
फर्स्ट टाइम। धन्यवाद सर एकदम। नमस्ते गोरुबथान च्यानलले हामीले लाइफमा पहिलोपल्ट बस्ने भनेको चारजना भेट्यौँ। एकजना गायिका शिखा राई, एकजना प्रभा राई जो एउटा माइला आप्पामा आमाको भूमिका खेल्ने, राकेश सर अस्ति आउनु, उहाँ पनि फर्स्ट टाइम लाइफमा बस्नु भएको अरे।
हजुर हजुर
तपाईँलाई एकदम धन्यवाद सर, एकदम मलाई खुसी लागिरहेको छ, किनभने हाम्रो सोच नै यो सर, दिपक सरको मेहनत कति छ भन्ने कुरो चाहिँ मलाई थाहा छ नि त, हो कि होइन? दिपक सरको प्राय प्राय म कार्यक्रम हामी च्यानलले लाइभ गरिरहेको हुन्छौँ, रेकर्डेड धेरै वर्षदेखि तपाईँहरू हाम्रो एउटा परिवार, तर तपाईँसँग छोटो छोटो हामीले अन्तर्वार्ता लियौँ क्या, तर आज भने लाइभमा छौँ।
एकदमै हजुर हजुर।
एकदमै धन्यवाद सर। यहाँ हामी प्रतिक्रिया पढ्दैछौँ, हामी सर 27 मिनटदेखि माथि कुराकानी गरिसक्यौँ। हेर्नुहोस् सर, अनिल राई फोद्दान तपाईँ घरको भाषा उस भनेर लेख्नु हुँदैछ, के भन्नुहुन्छ?
र उहाँ मेरो खुबै प्यारो मास्टर,
हजुर,
लाग्छ मेरो पछाडि भार सायद उसले सम्हाल्छ होला। अब अहिलेसम्म त राम्रै छ, आउने दिनमा कराटेमा बहुत पोलिटिक्स, छिटो मास्टर हुनु खोज्ने छ। मेरो पनि बहुत स्टुडेन्टहरू बहुत मेरो मास्टर हुनु खोज्नेहरू थुप्रै थियो, तर सकेन, चलाउनु सकेन, यही छ आज। अन्त
अनिलजीले त्यसो भन्नुहुँदैछ। अभिषेक भुजेल उस मास्टर भन्नुहुँदैछ।
हजुर मास्टरलाई त अब सबै कुरोमा मास्टरै। हामीहरू यो कराटेको चाहिँ औ सेन्सी सिम्पाई भन्ने चाहिँ एउटा त्यो मिस्टर होइन, त्यो मिसेज कुमार लाउने थियो।
हजुर हजुर
अन्त उहाँले अब औस मास्टर नमस्ते मास्टर भन्ने कुरो होइन। यो औस चाहिँ बहुत रेस्पेक्ट हो हाम्रो कराटेमा।
हजुर
अब तपाईँ मेरो स्टुडेन्ट हुनुभयो भने म बाहिर मलाई देख्नुभयो भने पनि एकदम यसो उभिएर चाहिँ एकदम गरिहाल्नुपर्छ, एकदम रेस्पेक्टली। औस चाहिँ कस्तो हुन्छ भने हामी यसो गरेर एकदम यो अब यसो गर्दा त यो औस भएन, हामी रेस्पेक्टली गर्दा एकदम यो पाराले औस गर्नु पऱ्यो नि, एकदम यो चाहिँ इज्जतले एकदम ढल्क। यो पुरा हामी यो कल्चर चाहिँ औस गर्ने कल्चर चाहिँ हामी यो जापानिज नै उयो गर्छौँ।
डिसिप्लिन राम्रो नि त सर, अनुशासन जापानिजहरूको त त्यसै पनि। मैले पनि रयुकाई जब अर्गनाइजेसन गर्दाखेरि एकदमै अनुशासन राम्रो, समय सुत्नु उठ्नु बोल्नु जम्मै। मैले प्राय प्राय म सर क्या लेसवाला जुत्ता लाउँदिनँ, किनभने समय खाँदो रहेछ लेस बाँध्दा क्या सर। त्यसले गर्दा जब म रयुकाई अर्गनाइजेसन गर्थेँ त्यहाँबाट मैले लेसवाला जुत्ता किनेँ भने पनि सर लेस चाहिँ रेडी बाँध्छु क्या, छक्कै लाउने खालको। त्यो लेस बाँध्दा 2-3 महिना जान्छ, साथीहरूले छोड्दो रहेछ। त्यसले गर्दा जापानिजहरूलाई उहाँहरूको जुन सम्मान छ, इज्जत छ। यहाँ तपाईँको म्याटली स्पोर्ट्स एसोसिएसनलाई अर्जुनजीले चलाउनुहुन्छ, उहाँले पनि उस भनेर तपाईँलाई भन्नुहुँदैछ।
हजुर मेरो स्टुडेन्टै हो, यिनीहरू सब मेरो एकदम प्यारो स्टुडेन्टहरू हो।
एकदमै
हजुर हजुर। अन्त मेरो यो भरिमा एकदम यिनीहरूभन्दा पनि राम्रो खट्ने केटी मेरो एकजना बडा मजाको। तर त्यो चाहिँ के भन्दा उसको सिनियर म, तर मलाई नै मास्टरै मान्थ्यो। म जुन क्लबमा सिक्थेँ त्यही क्लबमा त्यो केटी पनि एडमिसन भएको थियो, दिप्ती सागर रन्जिता टोप, अहिले सिआइसेफमा 2 स्टार होला,
दीप्ति सागर टोपो
रन्जिता टोप्पो। हजुर, यो चाहिँ तपाईँको
कुमलाई
कुमलाई टी गार्डनको, उहाँको मम्मी सायद नर्स हुनुहुन्छ होला। त्यति बेलादेखि त्यो थियो। त्यहाँकै अझै एउटा केटी पुनम मेयर, ऊ पनि सिआइसेफमै स्टार लागेको होला। तर मेरो चाहिँ खास स्टुडेन्टले हौसला दिलाउने र मलाई मेरो साथमा एकदम डटेर बस्ने, म जहाँ बस्यो जहाँ सुत्यो भुइँमा, त्यति बेला त हामी भुइँमा त्यस्तो त पाउँथ्यौँ न, भुइँमा बस्यो जो पनि स्ट्रगल गर्ने त्यो केटी मसँग थियो, एकदम राम्रो।
थियो तपाईँको स्टुडेन्ट, अहिले कहाँ ड्युटी होला सर थाहा छैन,
अहिले स्टुडेन्ट ऊ सायद उहाँ थाहा छैन, अहिले निकै दिन भयो वार्तालाप भएको छैन।
भेट हुन्छ
कोही कोही बेला भेट हुन्छ, यो 4-5 साल अगाडि सायद भेट भएको थियो, अहिले सायद बिहा गरे कि के गरे थाहा भएन, भुलियो पनि त।
तर राम्रो स्टुडेन्ट।
बहुत राम्रो, बहुत।
कहिलेकाहीँ यसो कन्सल्ट गर्दैन सर फोनमा?
फोनमा होइन, उसले भेटेपछि ढोक्छ ओक्छ आउँछ। अब उनीहरूको एउटा सरकारी नोकरी गर्ने पछि त लाइफै अलग हुन्छ।
उहाँहरूको त त्यसै पनि त्यस्तो गरेर सम्मान गर्नैपर्छ। अघि म यहाँ तपाईँ अगाडि आइहाल्नु नि बाइकमा, तलबाट म अनिल सरहरूसँग आउँदै थिएँ, एकजना तपाईँको त्यो स्टुडेन्टले गएर ढोक, मलाई एकदम खुसी लाग्यो त्यो तपाईँहरूकोमा छ क्या त्यो।
किन हाम्रोमा हेर्नुहोस् केही छैन, खास चाहिँ डिसिप्लिनै हो। डिसिप्लिन चाहिँ हाम्रोमा बहुत छ, तर हामी पनि कतिवटा जग्गामा त्यो ढिटमा बस्नु सक्दैनौँ। त अहिले चाहिँ निकै नै हामीले पनि लुज गरेको छौँ, लुज गरिदिएको छौँ। नभए त्यो एकदम अब यो कुराहरू गर्दा त अब बहुतै निक्लिन्छ नि, छडिन्छ नि।
हजुर हजुर,
अन्त अहिले हामी डिसिप्लिनमै छौँ
त्यस्तो डिसिप्लिन, तर डिसिप्लिन चाहिँ मेनै हो नि त सर, मुख्य।
है, एकदम अनुशासन।
दिपक सरले गाली गरेको त डिसिप्लिनको लागि हो नि होइन, अनिल सरले गाली गरेको, मैले कसैलाई गाली गरेको त अनुशासनको लागि।
यस यस यस
म त्यही भन्छु, मलाई कसैले गाली गर्दैछ भने त्यो मेरो अनुशासनलाई गाली गरेको, मेरो बानी बेहोरालाई गाली गरेको नि त, म त्यही सोच्छु सर।
एकदम एकदम।
सुन्नुहोस् न, अघि भनिहाल्नु भयो, अहिलेसम्म नि अब दुईजना त भन्यो, कति जस्तो तपाईँको मुनिका स्टुडेन्टहरू त्यस्तो विभिन्न पोस्टहरूमा छ होला, कराटेको स्टुडेन्टहरू कोही कोही बेला एउटा अन्दाज आउँदैन है, अब दुई तारे भन्नुभयो है, के के है, सिभिकमा त धेरै छन्, आर्मीमा पनि मैले अस्ति देखेँ होइन, कति जस्तो होला एउटा अन्दाज गर्दा, अब लेखेर राख्नु त भएको छैन होला,
नै त्यस्तो त अब उयो गर्नुभयो भने त अब जो सिक्दै थियो उनीहरूको सिनियर म थिएँ। अब मेरो यही अनिलकै मास्टरहरू सुमन्तो पन्ना, यो कैलाश छेत्री, के अरे नवीन नगेसिया, यिनीहरू त्यही तपाईँको गोरुबथानकै लोवर फागुको यिनीहरूकै स्टुडेन्टहरू यो अनिलहरू हो।
धेरै छ।
नै यो गन्ती माने अब त्यो मैले भनिनँ, 3 महिनादेखि नै म सिकाउनु थालेको, 3 महिनादेखि नै म सिक्नु गएको, 3 महिनादेखि नै मास्टरले मन पराएको। त्यति बेलादेखि त सबै त अब मेरो सरको म गाइड, अब मेरो जुनियर स्टुडेन्टहरू। नोकरीमा अब यो तपाईँले बडा राम्रो कुरो मलाई सवाल गर्नुभयो, कारण चाहिँ मैले अघि नै भनिहालेँ, मेरोमा चाहिँ एउटा कुरो एकदम कमजोरी छ, यो कुरोहरू हामी नोट गरेर लेख्दैनौँ। अब भोलि प्रोग्राम गऱ्यौँ, कुन तारिक प्रोग्राम गऱ्यौँ त्यो चाहिँ थाहा हुँदैन, अन्त यसरी चाहिँ नोट गरिएन। मेरो हिसाबले यताउति त्यो समयदेखि अहिलेसम्म गऱ्यो भने नि छैन होइन भने नि 2000 चाहिँ होला,
ल एकदम बधाई छ सर, कङ्ग्रेचुलेसन।
2000। Thank you.
2000को बेरोजगार समस्या हल हुनु आसिया र कराटे डुकाइकानबाट भनेको त आफैलाई खुसी लाग्दैन सर, किनभने तपाईँको स्टुडेन्टहरू हो नि त, राम्रोमा गयो नि त, एक प्रकारको भित्रबाट दिपक सर खुसी हुँदैनन् घरिघरि, अब सम्झिने समय।
न अब यो चाहिँ के हुन्छ भने मलाई चाहिँ खुसी लाग्छ कि सर, तर कुरो चाहिँ कहाँ छ भन्दाखेरि मैले नसिकेको भए नगरेको भए यस्तो पनि मैले जवाब पाएको थिएँ। अब जसलाई मनपर्ने कतिजना नोकरी पाउने हुन्छ, तिनीहरूलाई कतिवटा कुरोहरूमा ए यो फल्न सकाए, अब नोकरी पाएपछि त मलाई एउटा स्टुडेन्टले 500 होस् 5000 होस् चाहे 2000 होस् माग्नु एउटा उयो लाग्छ नि। अन्त त्यस्तोमा कतिजनालाई कुनै प्रोग्राम सोग्राम या म कोही नानीहरूलाई बाहिर लाँदाखेरि गाडी भाडा कतिवटाको हुन्थेन। अब हामी यहाँ बगानमा पत्ती टिप्नेको छोराछोरी होइन, अब हाइफाईवाला त यहाँ आउँदैन, 30 रुपियाँ म त कराटे आउँदैन। सिक्किममा कराटे क्लास खोल्नु गएको मेरो स्टुडेन्ट ए तेरिका 500 रुपियाँ एडमिसन, महिना 200 कि 300, हे सस्तो कराटे राम्रो होइन भनेर सिकेन थुप्रो जन। त कति जग्गा चाहिँ त्यो पैसा एडभर्टाइज योहरू पनि चाहिँदो रहेछ अहिलेको समयमा। तर हाम्रो चाहिँ एडभर्टाइज थिएन, तर हाम्रोमा पक्का ट्रेनिङ, हामीले एकैचोटि एकदम आगोमा तप्पाएर कुन्दनको भट्टी बनाएर निकाल्ने हो। हाम्रो त्यस्तो मास्टर थियो केटा, मेरो सतीश राई 45को मेरो भाइ थियो, एकदम विमल गुरुङको बडीगार्ड थियो। यो उहाँ पनि बित्नुभयो, मेरो स्टुडेन्ट भाइ हो, स्टुडेन्ट थियो, एकदम रङ्गु 45को खास स्टुडेन्ट थियो। त्यस्तै यो गैरीबास उरीबास यताबाट कतिवटा नोकरीहरूमा गयो, कहाँ कहाँ गयो। अब कोही चाहिँ अब भेट्दैन, पारिवारिक कोही बिहा गरेर कोही सेटल हुन्छ, सबै कुरोमा दुखी हुन्छ। हामी चाहिँ स्पोर्ट्समा छौँ, अहिले पनि छौँ, हामी हरतिरबाट खुसी पनि छौँ, दुखी पनि छौँ, हामी स्वस्थ पनि छौँ।
सस्तो पनि त्यस्तो भइरहेको छ। मैले भने तपाईँको त्यो स्टुडेन्टहरूले तपाईँलाई कोही कोही बेला यसो केही चाहियो भने फोन गर्दाखेरि हेल्प गर्नुहुन्छ नि?
न कतिजनाले त गर्छ, जस्तो हाम्रो यो गोरुबथानको साजन, कुमाईको त्यो निमा भन्ने, यहाँ एक बहिनी छ निलिमा टोप्पो भन्ने, अन्त यो सिभिकमा लागेकोहरू, ए यिनीहरूले गर्छ, हेल्प गर्छ।
धेरै खुसी हुनुहुन्छ। त्यति हेल्प गर्नु भने पनि आसिया र कराटे डुकाइकानको चाहिँ त्यो उपलब्धि हो नि त होइन सर?
उपलब्धि मात्रै होइन, उनीहरू चाहिँ मेरो प्लेयरलाई अझै पुराना प्लेयरलाई, बुढोलाई अझै जवान बनिने एउटा शक्ति दिन्छ।
खुसी हुनुहुन्छ।
एकदम
मैले भन्दै थिएँ नि धेरै महँगो नै राम्रो भन्छ नि त, त्यही कारण आसिया र कराटे डुकाइकानको मन्थली फी सस्तो, सिक्किममा सिक्नु मानेन। 1000-1500 भनेको त सिक्थ्यो होला नि।
सिक्थ्यो सिक्थ्यो सिक्थ्यो, एकदमै सिक्थ्यो।
अब सोरुमको लुगा महँगो, जय बङ्गला लुगा सस्तो, ब्रान्ड त एउटै हो नि त, ब्रान्ड सस्तो राम्रो छ नि त।
एउटा
आसिया र कराटे डुकाइकान राम्रो छ तर सस्तोले सिक्न मानेन। हामी समक्ष आसिया र कराटे डुकाइकानका गुरु हामी समक्ष हुनुहुन्छ सेभेन दान दीपक सर हामीसँग कुराकानी गरिरहेका छौँ। यहाँ अनुज यहाँ लेख्नुहुँदैछ महतो उस सर भनेर है, उहाँ कताको हुनुहुन्छ?
अनुज महतो होइन, स्टुडेन्ट त यो अब यस्तो छ नि त, स्टुडेन्ट अब अर्जुनको म अहिले चाहिँ पहिला त अब म सिकाउँदाखेरि कतिवटा स्टुडेन्ट चिन्थेँ, अब त्यो चाहिँ मेरै डोजोको, अब त यहाँ विभिन्न गुरुबथानमै डोजो छ, यतै छ, सिलगढीमै छ, उतै छ, कहाँको अब सबैको एक एकजना मास्टर छ, कतिवटा स्कुलमै छ।
सायद तपाईँकै स्टुडेन्ट होला, धेरै छ उहाँले।
अन्त उनीहरूले मलाई चिन्छ, म थुप्रोलाई चिन्दिनँ, चिनिँदैन।
त्यसको लागि त अब चिनिँदैन नि। अब जसमा म न्युज चलाउँछु यति धेरै मान्छेले सर चिन्छ, म चिन्दिनँ घरिघरि असुविधा हुन्छ, त्यस्तै हुन्छ।
हजुर,
सोध्नुहोस् न सर, टोटल स्टुडेन्ट हालमा तपाईँको कति छ? तपाईँको अहिले आसिया र कराटे डुकाइको अन्दाज गर्दाखेरि सर
अन्दाज गर्दा मैले भने त तपाईँको टोटल्ली मेरो अन्डरमा अहिले यो सबै मिलाएर जो पनि ब्ल्याक बेल्टहरू योहरू छ 2000 छ, 2000देखि अलिकति माथि नै हुनुपर्छ।
त्यत्रो छ। सिक्किममा छ सर अहिले?
सिक्किममा क्लास चाहिँ अहिले बन्द भएको छ। बन्द भएको कारण मेरो जो त्यहाँ मास्टर थियो, केटा थियो, त्यो मास्टर चाहिँ यता सिफ्ट होइदिनु भयो त।
हजुर हजुर
अन्त उहाँ काम गर्थ्यो र टेलिकममा, गर्दाखेरि उहाँ सिकाउनु थालेको थियो।
हजुर हजुर।
अन्त त्यहाँदेखि अब सिक्किम टाढो पनि पर्यो सर, त्यति बेला हामीलाई भाडा दिएर जानु पनि साह्रो, जाडो जग्गा, अनि त्यो जग्गा चाहिँ म सिक्किम चाहिँ साह्रै सकिनँ। भनेपछि अब त्यो सिक्किम चाहिँ एउटा स्टेट पुरा टाढो भयो। म मेरो जलपाइगुडी डिस्ट्रिक्टै त्यति बेला कभर गर्नु सकिनँ। अहिले पनि निकै जग्गा जलपाइगुडी डिस्ट्रिक्टमै मेरो निकै जग्गा ब्रान्च छैन, छैन भन्दा तलतिर छैन। यता मैले पहाडहरू पक्रेँ, यता छेउछेउ डुवर्सको लाइन पक्रेँ, तर तल्लो लाइन गोडी लाइन चाहिँ अलिक पक्रिनु सकिनँ, कारण त्यहाँ सक्सेस स्टुडेन्ट थिएन।
गुरु त राम्रो हुनु पऱ्यो नि त, किनभने अब होइन त्यो सक्सेस स्टुडेन्ट भन्दा ऊ त गुरु हुन्छ होइन, नभए त जैसा गुरु वैसा चेला नरकमै जाके दोनम ठेला ठेला भनेको छ।
न गुरु त अन्त यो चाहिँ खास चाहिँ कुरो चाहिँ त्यति बेला हामीलाई फाइनेन्सियल चाहिँ साह्रो पर्थेछ, फाइनेन्सियल साह्रो पर्थ्यो। अब एउटा गाडीमा जानु आउनु बस्ने है, खाने खर्च, त्यति बेला जवान पनि थिए, भोक बेसी लाग्थ्यो, खानुमा अप्ठ्यारो थियो, पैसा हुन्थेन, यस्तोतिरले चाहिँ। अन्त अहिले देखेर चाहिँ हामीले त क्याम्पमा भात खाँदा त बलुवा हालिदिन्थ्यो, बलुवा हालेर पकाउँथ्यो,
कम्ती खानु।
खानै नमिल्ने। कहाँ हामीलाई टोइलेट सोइलेट, त्यो तपाईँको पालोमोमा क्याम्प हुन्थ्यो, रहरी खेत थियो, अब त्यो रहरी खेत हुन्थ्यो, अन्त त्यहाँ 1200-1300 स्टुडेन्ट हुन्थ्यो डडीबलसराको क्याम्पमा, 1200-1300 स्टुडेन्ट हुन्थ्यो डरिबल सरको क्याम्पमा। उहाँ चाहिँ फेरि आर्मीको क्याप्टेन पनि हुनुहुन्थ्यो। अन्त सिआइसेफ अहिले पनि त्यो एसआइएस त्यो ब्याङ्कहरूमा के केमा गार्डहरू त्यो पैसाहरू लान्छ नि त्यो गाडीमा, त्यति बेला चाहिँ एसआइएस उहाँले ट्रेनिङ गर्नुहुन्थ्यो।
हजुर
ट्रेनिङ गराउने त्यो जो जो पनि त्यहाँ ट्रेनिङ क्याम्पमा जान्थ्यो उनीहरूको सेलरी इन्क्रिमेन्ट हुन्थ्यो र चाहिँ उहाँको स्टुडेन्ट बेसी। अन्त रहरी खेतमा जान्थ्यौँ, कहाँ थियो टोइलेट सोइलेट, यता रातो निलो कालो कोही सेतो सेतो होला जस्तो हेर्दै हामीले त्यो बस्ने जग्गा हुन्थेन। त्यसरी हामीले सिकेको। अहिलेको नानीहरूलाई त टोइलेटको लागि त पानी रेडी, हामीले खोलाबाट बोतल खोजेर लानु पर्थ्यो, बोतल पनि हुन्थेन। अहिले त हामीले सामान पनि रेडी राखिदिनु पर्छ, बाल्टी।
हो, तपाईँसँग अघि म घुम्दै थिएँ नि, टोइलेट त पर्मानेन्ट बनाउनु भएको रहेछ योपालि।
हजुर हजुर, दसवटा
अब गएको वर्ष त बारबेर पेन थियो, योपालि पर्मानेन्ट सुविधा होस् भनेर।
हजुर सुविधा होस्
त्यस्तो सुविधा त एउटा पनि थिएन।
एकदम। नेभर। हामी स्कुल पाउँथ्यौँ, हामी जाँदा पराल बिछाइदिन्थ्यो, आफूले जति लग्यो उता खुल्ला हुन्थ्यो, पुरा हावा आउँथ्यो ठन्डा महिनामा खोलाको छेउमा, कस्तो साह्रो पर्थ्यो।
त्यसरी त्यसो र दीपक सर अहिले यो उमेरसम्म, उमेर म सोध्दिनँ सर, यो उमेरसम्म पनि फुर्तिलो छ नि?
फुर्तिलो त अलिक फुर्तिलो
किनभने फुर्तिलो राम्रो थियो, किनभने कराटेको यो फाइदा कि लस सर
होइन। कराटे चाहिँ म एउटा कुरा भन्छु सर, कराटे रेगुलर प्र्याक्टिस गऱ्यो भने दबाई दरकार पर्दैन। म दबाई खाँदिनँ, दबाई खाँदिनँ।
अहिलेसम्म पनि?
अब हेर्नुहोस् कतिवटा दुखेको सुकेको पखाला सर्दीको चाहिँ, मेरो सर्दीको चाहिँ एउटा बिमारी छ। अन्त मेरो प्र्याक्टिस बेसी गरेर चाहिँ स्पाइनल कर्डमा एउटा दोष थियो, त्यो स्पाइनल कर्ड मैले बहुत ट्रिटमेन्ट सिटमेन्ट गराएँ त्यो एउटा अहिले जडीबुटी दबाई दिँदैछ, त्यो चाहिँ म बेलुका खान्छु, त्यो आयुर्वेदिक भन्ने 3 किसिमको दबाई त्यो मात्रै खाँदैछु।
आएर
बाद बाँकी म प्रेसर सेसर केही दबाई खाँदिनँ।
केही पनि खानु। यहाँ अघि अनुज महतो उहाँ म्याङ्गिलास टी गार्डनको हुनुहुँदो रहेछ।
अच्छा अच्छा, चिने
एकजना यहाँ लेख्दैछ, यहाँ इल्ताफ मलिक या के लेख्नु हुँदैछ, उस लेख्नु हुँदैछ।
इल्ताफ यहाँको मेरो छेउको एउटा इल्ताफ मेरो बहुत राम्रो स्टुडेन्ट, काम गर्ने।
एकदम धन्यवाद छ इल्ताफ
तपाईँ यो क्याम्पमा हेर्नुहोस्, सबभन्दा बेसी खट्ने केटा यही हुन्छ, सबभन्दा खाना बाँड्नु लिएर, झाडु गर्नु लिएर, त्यो कसलाई के पुगेन, कहाँ दबाई, कहाँ मासु पुगेन, मासु काट्नु जा, मासु काट, काम गर्ने केटा हो न एकदम।
मलिक एकदमै फुर्तिलो। यस्ताहरू तपाईँले आसियारा कराटेमा खेलाडीहरू जन्माउनु भएको छ त। यो भने त आसियारा कराटे डुकाइकान र दीपक सरको then हो नि त,
होइन, म चाहिँ then चाहिँ म मेरो भन्दिनँ, कारण मैले बहुत दुःखले कराटे सिकेको। अब ब्ल्याक बेल्टहरू यता हुन्थेन, हामीलाई उता जानु पर्थ्यो, अहिले चाहिँ यहाँ आएर लिन्छ। यो मैले कराटेबाटै उपलब्धि पाएँ, इज्जत पाएँ, र अहिले पनि म कराटेबाटै नै पाउँदैछु इज्जत। मेरो लागि होइन, कराटेको लागि म छु, मलाई त्यो कराटेले दिँदैछ, त्यो चिज म एक्सेप्ट गर्नु सक्दैछु सर।
जसमा मैले नमस्ते गोरुबथान च्यानल चलाएँ, मैले इज्जत पाएँ। त्यो त पैसा सर, तपाईँ हामी भनेको चाहिँ पैसाले इज्जत कमाएको होइन नि त, होइन?
नमस्ते। न न न न न न
कस्तो लाग्छ?
पैसा त भन्यो भने पैसा त हाम्रो छैन नै, मेरोमा त छैन नै, ब्याङ्क ब्यालेन्स जिरोै छ, त्यति बेला नि जिरो थिए, अहिले पनि जिरो छ। हिम्मत र इज्जत चाहिँ
आँट, हिम्मत पनि छ, आँट पनि छ, इज्जत पनि छ,
छ, आकाश जत्रै छ।
आकाश जत्रै छ। सुन्नुहोस् न, अब तपाईँहरूको विन्टर क्याम्प 35 है, 3500 विन्टर क्याम्प तपाईँहरूको सुरु हुन्छ सर 26 तारिकबाट। 26 तारिक स्टुडेन्टहरू इन गर्छ नि, कति जस्तो योपालि आउँछ भनेर भन्दैछ सर?
हजुर, स्टुडेन्ट हाम्रो यहाँको लोकल 500 जस्तै हुन्छ अगाडि, अरू बाहिरबाट टोटल 150 जना आउँछ। यो जुन चाहिँ 500 जना चाहिँ यो खुदै मेरो डोजोको भन्नुहोस्, हाम्रो यहाँको जो मेरो अन्डरमा छ केटाकेटी यिनीहरूले ल्याउने हो। अरू बाहिर स्टेटबाट कोही 20 जना, 15 जना, 30 जना, यही 50 जना यति नै आउँछ बाहिर स्टेटबाट।
चाल्सा हेड क्वार्टरको जति अन्डरमा छ त्यो चाहिँ 500 जना, अरू भनेपछि 650 जना। मैले लगातार रूपमा 2-4 वर्षदेखि जहिलेदेखि हामीले नमस्ते गोरुबथान च्यानल खेल्यौँ, अनिल सर हामी आउँछौँ है, एकदमै रमाइलो हुन्छ क्या तपाईँहरूको ट्रेनिङ क्या। अब मैले पनि सिक्न पाएँ त भन्थेँ, तर अब अभाग्यवश उमेर ठुलो भएपछि गाह्रै हुँदो रहेछ, त्यसै म बिमारी भएर आँखा अपरेसन गर्नु पऱ्यो। तर एकदमै रमाइलो हुन्छ क्या सर। रमाइलो मिन्स त्यो इन्टरटेनमेन्ट होइन क्या, डिसिप्लिन।
उठ्ने यताउति यताउति गर्ने सर। बिहान कति बजी उठाउनुहुन्छ?
यो टाइम चाहिँ एक्चुली क्याम्प चाहिँ यस्तो कि क्याम्पमा चाहिँ हामी ट्रेनिङ दिनु सकौँ, उनीहरूलाई सजाउनु सकौँ। क्याम्प गराएको कारण टुर्नामेन्ट गराएको भए मलाई 2 दिन एउटा मिनिमममा, क्याम्पमा खर्च पनि बेसी, लामो दिन पनि, उनीहरूलाई चाहिँ कतिको चाहिँ अनुशासनमा कसले अर्को दिनमा चाहिँ राम्रो क्लास गर्नु सक्छ त्यो चाहिँ हामी त्यहाँबाट टिप्नु सक्छौँ सर, नलेज हामीले हेर्नु सक्छौँ।
बेसी बेसी
त्यही लागि क्याम्प गराएको। नभए 2 दिनको टुर्नामेन्ट गराउँथेँ, टुर्नामेन्ट गराएर यसो प्राइस साइज गऱ्यो, मलाई पनि नाफा हुन्थ्यो, अलिकति कमर्सियल हुन्थ्यो, बिजनेस भइहाल्थ्यो। अब म चाहिँ त्यता नगएर अहिले टुर्नामेन्ट मात्रै खेलाएर भन्छ, कोही त टुर्नामेन्ट खेलाउँछ, टुर्नामेन्टको नाममा पैसै मात्रै, आफ्नै नानीहरूलाई मात्रै चेप्ने खोज्छ, पर्सनालिटी गर्छ।
त्यस्तो पनि छ है सर।
पर्सनालिटी छ। मैले यति देखेको थिएँ, 1 साल अगाडि व्हाइट बेल्ट थियो, 1 साल पछाडि जाँदा त ऊ त ब्ल्याक बेल्ट फर्स्ट डाउन भइरहेको।
त्यही कुरा मैले अघि तपाईँलाई भन्दै, मैले अनिल सर र राकेश सरसँग मैले कुराकानी गरेको थिएँ। अनिल सरसँग कुराकानी गरेकोमा त थुप्रो एउटा नेगेटिभ कमेन्ट पनि आयो। अब उसले लेख्ने कुरो हो है, अब त्यो त उसको सोच हो नि त। त्यही त मैले पनि भने त, आसिया र कराटेमा व्हाइट बेल्ट थियो, उता गएर ब्ल्याक बेल्ट हुँदैछ। त्यो त सर अब बेचबिखन भयो नि त ब्ल्याक बेल्ट, त्यो त कराटेको बदनाम होइन सर।
न मेरो त हालैमा त भएको छ मसँग।
हालैमा
हालैमा मेरो एउटा स्टुडेन्ट थियो, तपाईँको यो क्याम्पको अगाडि क्याम्प भनेपछि
2023 या 22को
22, I thought 22 या 21 को क्याम्पमा एउटा मास्टर आउनुभएको थियो आसिया कराटेकै, अहिले जापानसँग अलिक लिङ्क होला, हामी चाहिँ सच्चु भनेर चिन्थ्यौँ। मेरो यहाँ एउटा ग्रिन बेल स्टुडेन्ट थियो। अन्त ग्रिन बेल स्टुडेन्ट चाहिँ कसो कसो अब अलिक बिमारी पनि हुन्थ्यो है, बिमारी पनि हुन्थ्यो, प्र्याक्टिस पनि राम्रो थिएन, प्रमोसन मैले नगराएकै हो। अन्त त्यो चाहिँ कसो कसो त्यो मास्टर मेरो क्याम्पमा आएको थियो, त्यसलाई बडा मैले हिफाजत इज्जतले राखेर इज्जतले ट्रेनमा चढाएर पठाएको। उसले नै गएर त्यो मेरो स्टुडेन्टलाई ब्ल्याक बेल्ट दिएछ। यो उहाँले पैसाको लोभले गरेको दिएको हो या त उसले यहाँनिर ठुलो ब्रान्च गर्छु भनेर कोसिस गरेको हो। अन्त ब्ल्याक बेल्ट दिएछ आमालाई, छोरीलाई। अब छोरीले पञ्चको नाम पनि राम्ररी भन्नु जान्दैन। लास्टमा त त्यो स्टुडेन्टले मलाई नै यो त डुप्लिकेट कराटे हो, ओरिजिनल म हो, जापानबाट लिएर आएको भनेर भन्ने पनि भएको थियो।
है, त्यस्तो पनि छ।
मेरै मैसँग यस्तो घटना त निकै भएको छ नि, म केयरै गर्दिनँ।
त्यही त भने नि मैले त्यही भन्दै थिएँ सर, र तपाईँसँग white belt, green belt, black belt लाएर है, अब मलाई पनि अब यसो न्युजमा आयो भने त सोध्थेँ क्या सर, अब भएको छ फेरि न्युजमा आयो भने म सोद्धा सोध्छु, यसरी उहाँहरू लाइभ आयो भने त म लाइभ सोध्छु नि त, उहाँले कहाँबाट बेल्ट भयो। त्यो त एउटा किनभनेदेखि भोलिको दिनमा सिकाउनु खोज्ने नानीहरूले पनि कराटेमा सिकाउँदैन नि त सर, मलाई त्यस्तो लाग्छ।
मैले जति जाने सर, मैले यति नै हिर्काउनु जान्दैछु त म त्यति नै गर्छु। पुरा सिकेको छ भने त नाम त बहुत छ, हामीलाई कोही बेला भुलिन्छौँ, हामीले हप्तामा प्र्याक्टिस गराउँछौँ त हामी नाम भुलिन्छौँ, 2-3 खेप गरेपछि याद आउँछ। हामीले यो हिर्काउँदा यो हिर्काउँदा सब एक एकवटा नाम छ नि सर। यो हिर्काउँछु, यो यसरी हिर्काउँछु, यसरी हिर्काउँछु, यसरी हिर्काउँछु, यसरी हिर्काउँछु, मैले यो एउटै मुठी हो, त बहुत तरिकाले त बहुत तरिकाको बहुत नाम हुन्छ। त्यो नामै मैले सिकाउनु जान्दा त्यो नानीलाई के भन्नु, मैले त कमान्ड गर्नु, ए यस्तो हिर्का, म काउन्ट गर्छु 1 2 3, त्यसले त्यो हिर्काउनु पर्यो तब पो पास हुन्छ।
मैले सर विन्टर क्याम्पको तपाईँसँग कुराकानी, यसपालिको विन्टर क्याम्प कस्तो हुन्छ सर? पहिलाकै जस्तै हुन्छ कि अलग्गै खालको अलिक हुन्छ सर?
नै क्याम्प त सर अलग्गै त केही त हुँदैन।
होइन, त्यसलाई अब खेला हुन्छ जसमा कार्यक्रम हुन्छ नि सर, तपाईँहरूको त अब साङ्गीतिक कार्यक्रम पनि हुन्छ, सम्मानको कार्यक्रम पनि हुन्छ।
सांस्कृतिक सम्मानको चाहिँ एक्चुअली के छ भन्दाखेरि हाम्रो 26को रिपोर्टिङ हो। 26को रिपोर्टिङ गर्दा हाम्रो जो पनि सिनियरहरू हुन्छ त्यहाँ मास्टरहरू आउनेहरूलाई उहाँहरूलाई त्यो दिन इन्ट्रोड्युस गराएर उहाँहरूलाई ती सम्मान। स्टेजमा जति बेला आउँछ, जति बेला हामी बाहिर स्टेजमा आउँछौँ त्यति बेला त हामी पब्लिकलाई दर्शन गराउनु नि त, देखाउनु, त्यति बेला त हाम्रो मास्टरहरूलाई त्यहाँ बसाउने काम, त्यहाँ इज्जत दिनु सकेन। हामी जो पनि हाम्रो गेस्टहरू हुन्छ उहाँलाई इज्जत दिएर हाम्रो कलालाई त्यहाँ प्रदर्शन मात्रै गर्ने हो। त्यो दिन 27 तारिकको पनि। त्यहाँदेखि हाम्रो जो रेगुलर प्र्याक्टिस अब 3 बजी उठ्छ कि 2 बजी उठ्छ कि 11 बजी उठ्छ, त्यो हर मास्टरले कुरा गर्छ, त्यो त्यहाँ सिचुएसनमाथि उयो हुन्छ माथि।
सिचुएसन।
हजुर,
यत्रो ठुलो कार्यक्रम, अब खर्च त अन्दाजदेखि बाहिर, सरले कसरी एरेन्ज गर्नुहुन्छ?
एक्चुअली हेर्नुहोस्, जस्तो यो स्कुल दिन्छ, म यहाँनिर पहिला प्रधान पनि थिएँ, 5 साल जिपी पञ्चायत प्रधान पनि थिएँ। त्यति बेला जिपीबाट नि एउटा हेल्प दिन्थ्यो। त्यसरी मेरो चिनाजाना कतिवटा होटल छ, होटल गर्ने भाइहरू छ, कोही दाउरा, कोही ट्र्याक्टर, थुप्रो डिफ्रेन्ट एक किसिमको हामी डोनेसनै माग्छौँ, जसले जथाशक्ति दिन्छ त्यही हिसाबले हामी उठाउँछौँ। क्यान
जति दिन्छ त्यो अनुसार उठ्छ। टाउको दुखाइ हुन्छ नि सर।
टाउको पनि दुखाइ हुन्छ, पैसा नि तिराइ हुन्छ नि सर, टाउको मात्रै दुखेको होइन। अहिले पनि यो तापस चौधरी दाको दोकान छ, उहाँ चाहिँ हामी एकैचोटि पैसा उठाउँछौँ सामान, 2, 3, 5 लाख जो पनि हुन्छ। अन्त पछाडि लास्टमा सामान घुमाएर त पहिलाको नि 20-25 हजार पाउँछ, त्यस्तो थुप्रोले पाउँछ, प्यान्डलवालाले पाउँछ, डेकोरेट, र तिनीहरूले पनि एडजस्ट गरिदिन्छ सर।
दीपक सरले राम्रो कुरो गर्दैछ भनेर बुझ्छ उहाँले।
कतिजनाले बुझ्छ, कतिजनाले यस एक्सेप्ट गर्छ, कतिजनाले राइट भनिदिन्छ।
सुभाष कामीले लेख्नु हुँदैछ उस भनेर
त हेड क्वार्टरको त अहिले इन्चार्जै उही छ,
है,
म जतिकै मास्टर छ अहिले सुभाष कामी।
त्यतिकै। सुन्नुहोस् न, कति हजारजनासम्म सिक्यो होला आसियारा कराटे डुकाइकानमा अहिलेसम्म? अन्दाज त अब लेख्नु मैले भन्नु नि, कति सिक्यो होला सर अन्दाज गर्दाखेरि? 10,000, 15,000, 20,000 कति जस्तोले एउटा सिक्यो होला अन्दाज गर्दा सर अहिलेसम्मको
अनि यो 35 साल मैले त 3 महिनादेखि नै गरेँ, मेरो हिसाबले एकदम 15 देखि 20 हजार हुनुपर्छ सिकेको।
सिक्यो? त्यसमा 2,000ले त गभर्मेन्ट सर्भिस पाएको छ भन्नुहुन्छ,
त्यो उनीहरूले रेगुलर गर्नेहरूले गर्दै गयो।
अरू रेगुलर त्यत्रो कोही आफ्नो आफ्नो रोजगार गरेर खाँदैछ।
कोही त अब आफ्नो कोही खेतीबारी, अब कोही आर्मीमा, म पनि त आर्मीमा ट्राई गरेको, कुद्नु गएको थिएँ, अब भिड बेसी भएर चाहिँ नगएको। म के अरे यो तपाईँको भर्खर भर्खर झारखण्ड छुटिएको थियो, झारखण्ड पुलिस भर्खर छुटेको थियो, हजुर भर्खर भर्खर छुटेको थियो।
बिहारबाट झारखण्ड छुटेको थियो, बिएमपीबाट जेएमपी हुँदै थियो नि त।
त्यति बेला हाम्रो गोर्खे दाजुभाइहरू निकै छ, म पनि गएको थिएँ, तर भएन। अब भएको भए यहाँ कराटेमा म आज हुन्थिनँ।
भगवान्ले दीपक सरलाई यहीँ बस, आसियारा कराटे डुकाइकान नै सम्हालेर बस भन्नुभयो।
त्यति बेला मेरो रोजीरोटी पनि बडा मुस्किल पऱ्यो चलाउनु, हप्तामा फिस हुन्थेन 30 रुपियाँ, अब मलाई माल जानु हुन्थेन, साह्रो पाराले गरेको छु।
तर दीपक सर भएको कारणले नै आसियारा कराटे डुकाइकान यतिको राम्रो चलेको जस्तो म महसुस गर्नु। तपाईँ
100% म अनेस्ट थिएँ। अब मेरोसँग साथ दिने जतिजना पनि स्टुडेन्टहरू अनेस्ट थियो, बुझ्यो। मैले भने मेरोमा सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन छैन, मेरोमा फोर्थ फिफ्थ जेनेरेसनसँग म अहिले चल्दैछु।
अनिल सरहरू कुन चाहिँ जेनेरेसन?
मेरो अनिल फोर्थ या फिफ्थ हुन्छ, फोर्थ फिफ्थ जेनेरेसन हुन्छ। किनभने त्यहाँनिर तपाईँको गोरुबथानको युएनआरओ स्टुडेन्ट हो, के नगेसिया भन्नेको स्टुडेन्ट हो, नवीन नगेसिया, नवीन नगेसियाको स्टुडेन्ट यिनीहरू 5 जना थियो।
नवीन नागासिया, मलाई जतिसम्म याद छ नवीन नागासिया,
त्यहाँबाट यो अतीत, अनिल, अझै एउटा सचिन भन्ने केटा पनि त्यो मैसँग सिकेको, अहिले डडी बल्सरा कराटे गर्दैछ।
सचिन दा अहिले दादी बुल्सारामा, तर तपाईँहरूलाई रेस्पेक्ट गर्छ अहिले पनि।
न मेरो स्टुडेन्ट मैले जो सिकाएको, मैले बल्सराले मलाई जो सिकायो, डडी बल्सरा अङ्कल भन्छ सबले। इन्डियामा फर्स्ट कराटे ल्याउने नै डाडी बल्सरा, यो म छाती ठोकेर नि भन्छु। उहाँको म स्टुडेन्ट, बहुत राम्रो स्टुडेन्ट पनि म भन्छु। उहाँले कोही दिन पलामोमा छोडेर ब्ल्याक बेल्टको ग्रेडिङ लिन्थेन, तर मेरो एक कुरामा ऊ आएर यहाँ ग्रेडिङ लियो। त्यो पनि मार्फत मृत्युञ्जय चतुर्वेदी थियो, डम्बर एल्मोको बडा भूमिका छ, डम्बर एल्मोको छोरा पासाङ एल्मो पनि कराटे, अहिले यिनीहरू सब कराटेबाट छोड्यो। मास्टर ठुलो मास्टर थियो डम्बर एल्मोहरू, त्यति छोड्नु भयो त फेरि।
छोड्नुभयो, कहाँ हुनुहुन्छ थाहा पनि छैन
होइन, उहाँ अहिले सिलगढीमा मङ्गलदीप ब्याङ्कमा के काम गर्नुहुन्थ्यो, के सायद रिटायर हुनुभयो। अहिले त बुढो पनि निकै हुनुभयो, हाम्रो त्यो टाइममै बुढो थियो।
त्यस्तो। आसियारा कराटे डुकाइकान यहाँसम्म दीपक सरले र तपाईँको खेलाडीहरूले गर्दा यहाँ आइपुग्यो। भोलिको दिनमा मैले पनि नमस्ते गोरुबथान च्यानल कसैलाई भोलि म ह्यान्डओभर गर्नैपर्छ, म सक्दिनँ नि त सर, मेरो पनि एउटा एज हुन्छ है, सबै हुन्छ। भोलिको दिनमा दिपक सर के सोच्नुहुन्छ भोलिको दिनमा आसियारा कराटे डुकाइकान सम्हालेर राख्नुपर्छ भने के सोच राख्नुहुँदैछ सर?
सर हाम्रो एक्चुअली तपाईँको भन्नुभयो नि नमस्ते गोरुबथान। अब नमस्ते गोरुबथान भोलि तपाईँले एकजनालाई छोड्नुपर्छ, कारण तपाईँले त्यो जति दिन चलाएर यसरी। तर हामी चाहिँ त्यति बेला कराटेको चाहिँ एक बार मास्टर भइसकेपछि त्यो चाहिँ नमरिन्जेलसम्म मास्टर
मास्टरै जिम्मा दिनु सकिँदैन,
जिम्मा दिनु सकिँदैन।
तर यो काम गर उसो गर भनेर त जिम्मेवारी दिनु सकिँदैन।
होइन, त्यो त जिम्मेवारी छँदैछ, त्यो हाम्रो एउटा सल्लाह छ, त्यो हाम्रो सल्लाह हुन्छ, ए के कसो गर्नुपर्छ काहीँ। अब केटाहरू जस्तो अनिल अब काहीँको जानुपर्छ जाऊ, सोधेरै जान्छ। कोही विभिन्न अर्को स्टाइलको कराटेहरूमा जानुपर्छ, मेरोबाट रोकटोक छैन। स्विमिङ पुल छ, को कसरी तर्नु सक्छौ, कसरी तिमीहरू पौडी खेल्नु सक्छौ खेल, प्याटर्न आफ्नो आफ्नो, मेरो प्याटर्न मैसँग बस्छ, एकै किसिमले बस्छ। र तिमीहरू जति सिकेको नयाँ टेक्निकहरू प्याटर्नहरू स्विमिङ पुलमा तिमीहरू ट्राई गर, उफ्र गर। मैले बहुत ठुलो खोलिदिएको छु स्विमिङ पुल।
खोलिदिनु भएको छ। अहिले हामी तपाईँको आवाज हाम्रो प्रस्तुतिको 14औं प्रस्तुति हामी दिपक सरसँग कुराकानी गरिरहेछौँ। हामी झन्डै झन्डै 57 मिनट 1 घन्टा हुन आँटेछ सर। यहाँ तपाईँको थुप्रा चेलाहरूले Abhishek Bhujel proud to see our master interview live and sharing his karate experience watching from Delhi. Sir Abhishek Bhujel तपाईँको सायद स्टुडेन्ट होला,
अभिषेक भुजेल यता गर, तर दिल्लीमा मेरो पनि स्टुडेन्ट छ।
उहीँ हुनसक्छ।
होइन अभिषेक भुजेल होइन, वहाँनिर थियो अमित।
यहाँ त अभिषेक भुजेल
हजुर हजुर, यो हाम्रो यहाँकै केटा हुनुपर्छ अभिषेक भुजेल।
दिल्लीबाट हेर्दैछु भन्दैछ।
हजुर, अन्त हाम्रो त्यहाँ एउटा अमित चौधरी कि के त्यति बेलै ए 2000देखि अगाडिको कुनै म चाहिँ एउटा टाइम डायरीहरू लेखेर राखेको, त्यहाँ पनि छ मेरो स्टुडेन्ट, कटिया बिहारतिर छ।
एकदम तपाईँ
हाम्रो स्टुडेन्ट थुप्रो जग्गामा छ। म चाहिँ अब के थिएँ भन्दाखेरि मृत्युञ्जय चतुर्वेदी सरले जति बेला क्याम्प गराउनुहुन्थ्यो यो सुक्ना टुक्ना उनीहरू, अन्त उसको अन्डरमा हामीले गर्दाखेरि जति बेला जान्थ्यौँ, म त्यति उहाँले इस्ट इन्डिया गराउनुहुन्थ्यो, पूर्व भारतको। त्यति बेला मेरो नाम भनिदिएपछि कोही ग्राउन्डमा उत्रिन्थेन डरले, यति फास्ट थिएँ, त्यसले कोही उत्रिन्थेन। आज गर्दा गर्दै आज त्यसरी नै बहुत जग्गा स्टुडेन्ट थियो, आउँछ मान्छ र हर जग्गाले इज्जत दिन्छ, हर स्टेटले।
यति डरलाग राम्रो फिट छ दिपक सर क्या, म हेर्छु एकदम फुर्तिलो फिटनेस। कति समय बिहान मिलाउनुहुन्छ सर यो फिटनेसको लागि? टाइम त मिलाउनु पऱ्यो नि।
होइन सर, बिहान चाहिँ मेरो अहिले प्र्याक्टिस भएको छैन, कारण बेलुका अलिकति ढिलो सुताइ पनि हुन्छ। मलाई चाहिँ यहाँको लोकलहरूले चाहन्छ, एकदम पार्टी पोलिटिक्समा गर्थे है, प्रधान समिति गरिनँ म, पञ्चायत प्रधानै गर्नु छ, तर वाक्कै भयो पब्लिकको सेवा गर्दा गर्दा पब्लिकले राम्रै भन्दैन, अन्त मेरोबाट लु बुझोस् राम्रो नभने अहिले चाहिँ मलाई नै खोज्दैछ फेरि प्रधान।
प्रधान 5 वर्ष बस्नुभयो, समिति गर्नु भएन, खोज्दैछ है। म्याडम तपाईँको श्रीमती उहाँ अहिले पञ्चायत मेम्बरै भन्ने सुनेको थिएँ, उहाँले चाहिँ गर्नुहुँदैछ।
हजुर हजुर, उहाँ पञ्चायत, उहाँ पञ्चायत मेम्बर
अहिले अर्को प्रधान बनाउँदा चाहिँ दिपक सरै दिपक भुजेलै प्रधान भएको भए भनेर सोच्दैछन्।
होइन, जो प्रधान जो बहिनी भएको छ त्यो प्रधान प्राय 100% मेरै सिलेक्सन हो।
हजुर, तपाईँको सेलेक्सन भनेपछि तपाईँहरू तालमेल मिलाएर काम गर्नुहुन्छ,
ऊ मेरो बहिनी हो, अहिले दिपा कसाजु मिजर हो, ऊ बहिनी हो, एससी कोटा थियो, जित्यो, काम राम्रै गर्दैछ,
एकदम राम्रो काम गर्दैछ,
अब राम्रो काम गर्दैछ लेडिज। अलिकति म्याडम अब के भन्छ भने यिनीहरू चाहिँ एडमिनिस्ट्रेसन लेभलमा हेर्नुहुन्छ, उनीहरू एडमिनिस्ट्रेसन बेसी त पब्लिकमा बेसी उयो गर्नु सक्दैन। हामीले चाहिँ के थियौँ भने अलिकति मूर्ख पनि थियौँ, पार्टीको पनि थियौँ, तर हामीले यहाँ पब्लिकहरूसँग पनि जाँदा जता जो सक्यो, अब केटा हुनाले गर्दा अब अहिले चाहिँ बहिनी लेडिज छ, अलिकति के छ भन्दाखेरि चाहिँ कति कुरो थुप्रो भन्नु कुरो सकिँदैन, हामी पनि गएर निकै कुरो डिमान्ड गर्नु सक्दैनौँ। अब खुबै त्यो जग्गामा छ बसेर चाहिँ गर्नु सकिन्थ्यो।
त्यस्तो भइरहेछ। तर तपाईँले हेल्प गर्नुहुँदैछ।
न हेल्प त उसले जति पनि कुरोहरू हुन्छ कन्सल्ट गर्छ, कन्सल्ट गर्छ।
निकै प्रतिक्रिया आउँदैछ सर, म अलिक नजिकले। रजक अली, उस धेरै राम्रो पहल हाम्रो गुरु अनि एसोसिएसनको लागि अनुभव यसरी सबैको अगाडि राखेर कराटेप्रति भएको माया र सबैलाई मोटिभेसन गरेकोमा धेरै धेरै धन्यवाद सिहान। हामी धेरै प्राउड फिल गर्छौँ, हामी हजुरको स्टुडेन्ट भएको हामी आफू आफूलाई लक्की फिल गर्छौँ। रजक अली, नेपालीबाट कति राम्रो लेख्नुभएछ है सर।
होइन, यो यसको त बासो नै नेपालीहरूसँगै नै बेसी छ नि।
राकेश महाली, उस सिहान भनेर लेख्नुहुँदैछ। जतिले पनि अहिलेसम्म हेरिराख्नु भएको छ, एकदमै म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सेयर गर्नुभएको छ भनेर मैले आशा गरेको छु। दीपक सरसँग यसरी कुराकानी गर्नु भनेको म पनि लक्की, पहिलोपल्ट उहाँ पनि यसरी लाइभमा आउनुभएको भनेको, तर हामी लाइभमा छौँ जस्तो लागेको छैन क्या, त्यसै बात मारिरहेको जस्तो लागिरहेछ, रमाइलो पनि भइरहेको छ। दीपक सर भनेको गुल्चे गर्दैनन् भनेर मैले सुनेको क्या। दीपक सर भनेको स्ट्रेट फरवर्ड, हुन्छ हुन्छ, हुँदैन हुँदैन।
जानेको त्यस्तो सर, जानेको त्यति। अब मैले भने त पहिला त अलिकति आवारा टाइप भनिन्थ्यो, गुल्चीहरू त्यति बेला नै गरेँ त, गरेर हेरेँ बेनिफिट अल्टिमेटली जिरो, माइनसै थियो, माइनसै थियो।
होइन सर, त्यो
म आज कराटे यहाँ मेरो हबी मैले नछोडेको कारण चाहिँ किन गरेँ, थुप्रोले छोड्यो। हामी मिनिस्टरहरूसँग डिस्कस गरेँ, ए त्यो किन सिकाउँछस्, तँलाई फाइदा छैन भन्ने पनि कुरा गर्यो। यो त मेरो एउटा नसा हो, मेरो त नसा हो, यसमा त जति किसिमको नसा गरे नि यो नसा मेरो छुटिँदैन
जसमा म च्यानल केही पाउँदिनँ, मेरो नसा हो, जसमा सरको कराटे नसा, मेरो च्यानल चलाउने नसा सरको कराटे।
एकदम।
सर 35 वर्ष पुग्नुभयो कराटेमा, हामी 5 वर्ष दोहोरिँदैछौँ, अब 30 वर्ष लाग्छ, अब कहिले पुग्छौँ, समय आउँछ।
न एक्चुली हेर्नुहोस्, यो नमस्ते गोरुबथान मलाई बडै मजा लाग्छ, किनभने गोरुबथान भन्दाखेरि मेरो बाउ जन्मेको जग्गा हो त। निम बस्ती अहिले छैन, म पनि त्यहाँ निकै दिन बसेको,
तपाईँको बाबा गोरुबथानमा मैले सुनेको नि सर,
एकदम गोरुबथानमा जन्म। न निम बस्तीमा मेरो अहिले पनि सायद घर छ कि तोडिदियो, त्यहाँ मेरो सन्तान सबै मेरो 10 दिनै बार्नु पर्दैछ।
निमबस्ती कहाँनिर सर?
निम बस्ती चाहिँ अब एकको जग्गा चाहिँ भन्नु सक्दिनँ, निम बस्तीमा उयो ट्याङ्कीको छेउमा घर थियो।
त्यो तल अप्पर फागुदेखि माथि कि अलिक माथितिरै हो सर?
निम बस्ती हामी माथि एकदम त्यति बेला यो माथि तपाईँको यता बाँसको पुल बहुत पछाडि बनिएको, त्यो पहिला काठको पुल थियो एकदम पक्काको यस्तो लगाएर मोटो डोरी लगाएर त्यो काठको पुल थियो, त्यहाँबाट जानु पर्यो।
काठको पुल अम्बेकदेखि यतापट्टिबाट सायद होला, मलाई लाग्छ,
अम्बेक त निकै माथि भइगयो नि।
मलाई पनि थाहा।
तपाईँको गोरुबथान शेरमालीको अलिकति माथि जानु पर्थ्यो।
माथि गएर झोलुङ्गे पुल थियो, त्यो काठको अहिले पनि छ।
हजुर, चलो काठको छ होला।
भनेपछि सायद तपाईँहरूको मलाई लाग्छ अप्पर फागु र तुम्लाबुङ भन्छ कि सर, त्यो फेदमा कतै हुनुहोस् त। मलाई लागेको तपाईँहरूको आफ्नो सदैव भुजेल त्यो एउटा गाडी
मेरो भाइ हो सहदेव भुजेल, मेरो भाइ हो, बडाको छोरा।
किनभने एकपल्ट भन्दा दीपक दाजु मेरो भन्नु हुँदै थियो क्या, तपाईँलाई मैले सोध्नु आँटेको थिएँ, तपाईँको त्यो जन्मस्थान गोरुबथान
होइन, मेरो चाल्सा जन्मस्थान चाल्सा, मेरो बाबा बाजे गोरुबथान जन्म।
चाल छ होइन त, बाबाहरू गोरुबथान?
हजुर, त्यो निम के अरे निम बस्ती भन्थ्यो।
हजुर,
अहिलेको चाहिँ जहाँनिर त्यो बसेको छ गोरुबथानको त्यो माथि त्यो जिएलपीहरू बस्ने ग्राउन्डदेखि अलिकति माथि, त्यहाँबाट नि निकै माथि हिँड्नु पर्थ्यो नि।
तुम्लाबुङ मलाई जति लाग्छ सर, ट्याङ्की भने कता कता मलाई याद तुम्लाबुङ।
हजुर,
दीपक सर गोरुबथानमै बसेको भए यस्ता हुन्थ्यो त?
यो चाहिँ मेरो बाबाले भीमबहादुर भुजेलले भन्नुहुन्थ्यो, गोरुबथान जुम जुम जुम। सायद गोरुबथानमा बसेको भए, सोमबारे बजारतिर बसेको भए कुछ बनिन्थ्यो होला, अगर त्यही निम बस्ती हो भनेर गोठाला छोडेर केही बनिन्थेन। त्यो चाहिँ मेरो आमाले यहाँबाट जानु मान्नु भएन।
हजुर,
अब सोमबारे बजारमा बसेको भए चाहिँ यताउति हेरेर फाटाफुटुक केही गरिन्थ्यो होला, तर म त त्यो सोमबारे बजारमा त सोमबार मात्रै चाहिँ आउने थिएन थिएन थिएन।
त्यति बेला पुलहरू केही पनि थिएन नि त।
अहिले त गाडी पुग्छ।
बसे नेपालीमा सर उखान छ, बसे लेउ लाग्छ हिँडे छेउ लाग्छ। यहाँ आएर फाइदै भयो, लस्ट परेन।
हजुर हजुर
आमाले यहीँ बस्नु भनेको, आमा बाबा भनेको एउटा ईश्वरको रूप हो, यहाँ बस्दा फाइदै भयो। दीपक सर यस्तो खालको मान्छे हो, मैले सुनेको छु, कुनै पनि अफिसतिर काम परे जलपाइगुडी डिस्ट्रिक्टमा राम्रो कामको निम्ति दीपक सरलाई कन्सल्ट गरे भने त्यो राम्रो काम बनिन्छ भन्छ नि सर, यो वरिपरि।
हजुर, एक्चुली बनिन्थ्यो कि अहिले पोलिटिक्समा शत्रु छिटो भइहाल्दो रहेछ है, पोलिटिक्समा शत्रु भइहाल्दो रहेछ। अहिले चाहिँ के भने हाम्रो जलपाइगुडीको ठुल्ठुलो अनुभवीहरू भनौँ SP superintendent of police Umesh Ganpat Khandwala, कोनि किन मसँग रिसाएको म जान्दिनँ, मेरो बहुतै क्षति गरेको छ उहाँले। त अहिले चाहिँ मेरो कुरोहरू पुलिसले पनि खासै सुनेको छैन, अब लोकल जति चिनेको सुनेको पहिलाको पाओ, तर यो रूपमा चाहिँ म कराटेमा हुँदा अब कराटेबाट त मैले सकिनँ, यो म पोलिटिक्सबाटै यो रूपमा चाहिँ म जवाब दिन्छु 100%।
दिनुहुन्छ। कराटे दाहिने यो देब्रे हो नि त, जवाब चाहिँ दिनुहुन्छ।
म पोलिटिक्समा पसेकै कारण मेरो कराटेलाई डेभलप गर्नु, मेरो कराटेलाई जसले हानि गर्छ म छोड्दिनँ नि।
हिम्मत छ दिपक सरको
हिम्मत पचुर आकाश जतिको आँट छ, आकाश जतिको आँट, आकाश जतिको हिम्मत छ,
लाइफमा भन्नुहुँदैछ दिपक,
एकदम एकदम न। म के हो, के हो दिपक भुजेल, को हो? अहिले पनि थुप्रोले भन्छ को हो, तर कराटेमा मैले जो इज्जत पाएँ सायद मैले पढेर डिप्लोमा गरेर डक्टरी गरेको भए पनि पाउँथिनँ होला,
आउँदैन।
पाउँथिनँ
तर भोलिको दिनमा केही गर्छु भन्ने तपाईँको सोच राखिराख्नु भएको छ।
100%।
अगाडिकोहरूले त्यस्तो बिगारेन नि त।
अगाडिको त एसपीहरू बडा राम्रो थियो, मेरो प्रोग्राममा आउँथ्यो, मेरोमा क्याम्पमा सर्टिफिकेटमा साइन गरेको।
योपालि त अन्त सर रिटायर आइपिएसै आउनु हुँदैछ त, कति गर्व गर्नुहुन्छ?
न यो
आइपिएस भनेको त ठुलो हो नि त।
एक्चुअली चाहिँ आइपिएस भन्ने ठुलो होइन कि सर, मलाई चाहिँ के लाग्छ भन्दा आइपिएस ठुलो, आइपिएसले चाहिँ के गर्छ, उहाँहरू पढेर अनुभव भएर पुरा सिकेर कुन जग्गा चाहिँ राम्रो कुन जग्गा नराम्रो, यसलाई यति गर्दा राम्रो हुन्छ, यसलाई उहाँले चाहिँ समाज सुधार्नु आएको हो नि त। र उमेश गणपत खण्डवालाले चाहिँ समाज सुधारेको होइन, उसले समाज बिगारेको छ।
तर योपालिको जुन सर आउनु हुँदैछ उहाँ रिटायर आइपिएस है, उहाँसँग त मेरो त्यस्तो भेट भएको छैन, जसमा गोरुबथानमा आफ्नो घर छ, जसमा अगमजीसँग आउनु हुँदैछ। तपाईँको कार्यक्रममा एउटा रिटायर भएर पनि तपाईँहरूको निम्तोलाई मानेर आउँदैछन् कलकत्ताबाट, कति खुसी हुनुहुन्छ सर?
नि यो त टोटल्ली क्याम्प सुन नि, यो क्याम्प हाम्रो मेरो मात्रै होइन, आज यो नमस्ते गोरुबथान च्यानलको पनि हो,
धन्यवाद सर, एकदम
नमस्ते गोरुबथान च्यानलको पनि हो। त यसरी नै हामीले सल्लाह गरेर यो चाहिँ पुरै अब अनिललाई जिम्मेवारी थियो 31को उयो गर्नु, किनभने यसको अगाडि क्याम्प गर्दाखेरि यसको अगाडि क्याम्पदेखि नै मलाई यो जलपाइगुडी एसपी के अरे उमेश गणपत खण्डवाला कि के हो, अनि जात पनि सायद साह्रै नेपालीहरूलाई मन पनि पराउँदैन होला उहाँले। अब अन्त उहाँहरूको चाहिँ अब के भन्नु भन्दाखेरि उहाँहरूको त कामै हो नि त, को क्राइमलाई कम गर है, सबलाई जेन्टलमेन बनाऊ, पब्लिक रिलेसन उनीहरूको राम्रो होस् भन्ने कुरो त उहाँहरूले गर्थ्यो नि, त्यो किसिमको उहाँको छैन। अब जो रिटायर हुनुभयो आइपिएस आउनुहुँदैछ, आइपिएस छ भने चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ अब के भयो, एउटा हिन्दीमा कहावत टाइपकै हुन्छ नि, चाँद लग गया भन्ने, त हाम्रो चाहिँ अब चार चाँद लग गया। अब त्यहाँनिर एउटा सर्टिफिकेट हाम्रो इस्यु हुन्छ है। अब उहाँ आइपिएस साँच्ची नै आइपिएस,
त्यो पनि रिटायर भइसक्नु भएको, कति परिपक्व
उसको उहाँ कति अनुभव हुनुहुन्छ, त्यो चिजहरू उहाँहरूसँग नै हामी कुछ लिन्छौँ है। अब कानुन भन्ने कुरो त सबै कुरो हामी जान्दैनौँ नि कतिवटा। अहिले त हिजो अस्ति नै नयाँ धारा नयाँ नियम कानुन निक्लेको थियो है। म परिवेशको लागि मेरो यहाँनिर एउटा मालबजारको डम्पिङ ग्राउन्ड बनाउँदाखेरि मैले चाहिँ हामीसँग किन consult as a I'm ex Pradhan, ex youth president म हो टिएमसी तृणमूल कङ्ग्रेसको।
टिएमसीको
त ब्लकमा मेरो ब्लक यहाँ नौरा खोला मेरो ब्लक पर्छ। त मैले भने मलाई चाहिँ किन थाहा छैन यति भन्दाखेरि यो एसपी उमेश गणपत खण्डवालाले यति केस हालिदिएको छ, सायद आज टेररिस्ट रेप मर्डर गर्नेलाई नि यति केस हुँदैन। मलाई त नन बेल सेक्सन, यसमा त झन् मसँग एउटा आदिवासी दाजुभाइलाई हालिदिएको छ, त्यो आदिवासी दाजुभाइले गर्दा म छिटो बेल पाएँ।
जेल जानुभयो
न जेलको होइन, जेल पुलिसको हिम्मत भएन उठाउनु, पुलिसको हिम्मत अहिले पनि छ, पुलिसको हिम्मत भएन उठाउनु,
उठाउनु, त्यो पावर चाहिँ दिपक सरकोमा छ। एक दिन पनि पुलिस आएन सर यहाँ,
हिम्मतै भएन। मैले त उठा भनेको, म त आइसी साहबसँग बात गर्छु, आइसी साहब त नेपाली थियो, म आइसी साहबसँग बात गर्थेँ।
साधारणलाई भएको लगेको।
साधारणलाई भएको लगेको भने भरे नि मलाई त एकदम फल्स केस हो नि सर।
प्रमाण छैन,
म यो सायद केस त डिसमिस हुने साथ उनीहरूलाई मानहानि म केस गर्छु,
लाइफमा भन्नुहुँदैछ, उहाँलाई पनि भन्नुभएको छ।
मानहानि केस गर्छु, मानहानि केस गर्छु, म 5 करोडको केस गर्छु एक एकजनामाथि। I am the youth president of Trinamool कङ्ग्रेसको थिए, प्रधान थिए। म दुई तालको पञ्चायत, एक तालको पञ्चायत, एक तालको प्रधान। मेरो मिसेजै दुई ताल पञ्चायत हुनु। हामी कोही दिन पावर देखाउँ न, उनीहरूले पावर हेर्नु चाहन्छ, हामी देखाउँछौँ। के हुन्छ? अरे ज्यानै त जान्छ, मेरो लेखेको मेरो त्यति नै छ भने ज्यानै जान्छ। म ज्यान लिनु भने डराउँदिनँ, ज्यान दिनुमा पनि डराउँदिनँ। तर के छ भन्दाखेरि अब हामीले त अब हातै विष छ सर, हाम्रो हातै विष छ, हाम्रो हातै विष। हामीले म यति पनि भन्छु, अहिले जे पनि होस्, मैले एक घुसी हिर्काएँ भने त्यो मान्छे फट्टै उठ्दैन, तर हाम्रो हातै जाँदैन। मलाई पुरा रिस उठ्यो, हिर्काउनु मन लागेन, म हात यसरी बाँध्छु पछाडि।
आसियाराले त्यो हिर्काउने दिएको छैन नि, त्यो डिसिप्लिन हो नि त सर।
नै नै नै, कराटे जसले भर्खर सिकेको हुन्छ, कोही फुर्के भन्ने हुन्छ, उसले कराटेको पुरा बुझ्दैन, उसले मात्रै गरेर लफडा। जो कराटेमा पुरा परिपक्व हुन्छ, तपाईँको स्ट्रक्चर हेरेर तपाईँलाई यहाँ यहाँ छुँदाखेरि दुख्छ भन्ने कुरो हुन्छ। अब सपोज इक्जाम्पल, अब एउटा रिपोर्टरलाई अनुभव भएन, अब यहाँ हेर्नुहोस्, मेरो म प्र्याक्टिस 97देखि मैले हटेर प्र्याक्टिस गरेको छुइनँ। हेर्नुहोस् है यहाँ, अब मैले एक औँली मैले यहाँबाट गर्दा यस्तो भयो, अहिले मैले यहाँबाट गरेँ भने झन् कस्तो हुन्छ? त्यो पनि पाँचवटा। अब बन्दुकले हिर्कायो भने म लडिहाल्छु, त्यति फास्ट छुँदिनँ। छुरी लट्ठी लिएर नचिताए पनि हुन्छ, 5 जनासम्म चाहिँ अहिले पनि नचिताए पनि हुन्छ छुरी लट्ठी लिएर। अब पछाडिबाट दिइहाल्यो भने त अब त्यो त गर्नु केही छैन, अगाडिबाट अहिले पनि म भन्छु कोही पनि होस्,
दीपक सरको यो कन्फिडेन्ट
कन्फिडेन्स, आत्मविश्वास,
पहुँच पनि छ नि त
आत्मविश्वास मेरो कराटे। अरे म कराटेको ड्रेस लगाएर राति 2 बजी कुद्थेँ 8 किलोमिटर। मलाई यहाँदेखि मेटलीमा त्यो सामसिङ त सर जानुहुन्छ होला नि, अहिले च्यानघारी छ, लास जलाउने छ त्यहाँ, पुरा च्यानघारी छ त्यहाँ, अहिले लास जलाउने उयो पनि बनाएको छ त्यही जग्गा।
गएको छु।
म यहाँबाट बिहान कुदेर त्यहाँसम्म पुग्थेँ 24 मिनटमा। पहिला मलाई 55 मिनट, 55 मिनट, 1 घन्टा पार पनि लाग्थ्यो, 1 घन्टा पार पनि लाग्थ्यो। त्यहाँदेखि कुदेर कुदेर म 24, यहाँदेखि मलाई त्यो सिन्क्लरको पहाड चढ्नु नै झन्डै आधा घन्टा लाग्थ्यो, सक्दिनँ, फुल्लिन्थ्यो। जति बेला प्र्याक्टिस गर्दा गर्दा कुद्दा कुद्दा गएँ नि, जस्तो सिन्क्लर पार भयो उता त खुट्टा त आफै यसरी जाने, मेटलीसम्म मेटली पार गरेर त्यो सामसिङै भनौँ न यङटङ त्यताबाट जान्छ, खुट्टा त यसरी जान्थ्यो आफै। यो पहाड प्र्याक्टिस गरेर म यति प्र्याक्टिस गरेर कुद्थेँ। अनि त्यस्तो कहिले अहिले त सपनामा देख्छु नि पहाडतिर कुदिरहेको, कहाँ कहाँ नयाँ जग्गा घुमेर आयो भने प्र्याक्टिस गरेको कुदिरहेको देख्छु सपनामा अहिले पनि।
त्यसै पनि त पहिला प्र्याक्टिसमा 35 किलोमिटर कुद्थ्यो भन्नुहुँदै थियो नि त, 8 किलोमिटर त दीपक सरको लागि केही होइन नि त।
एक एउटा चाहिँ यो चाहिँ रुटिन भइसक्यो त, 35 किलोमिटर सालमा एकताल चाहिँ जबरजस्ती बाई फोर्स डरले गर्नु पर्थ्यो। अब डन्ठाले हिर्काउँछ कि, अब हेर्नु जति बेला एउटा राम्रो स्टुडेन्ट भइसकेपछि कसैको मार र गाली नखाउँ भन्ने हुन्थ्यो।
हजुर,
हामी गाली नखानुको लागि चाहिँ त्यो जग्गा पर्फेक्ट टाइममा पुग्ने कोसिस गर्थ्यौँ, हुन्थेन, फेल हुन्थ्यो।
यसरी आसियारा कराटे डुकाइकानलाई तपाईँले बचाएर राख्नुभएको छ।
हजुर,
पार्टी गर्नु भनेको कराटेलाई बचाउँछु भन्ने तपाईँको सोच
मैले चाहिँ कराटेलाई अझै डेभलप गभर्मेन्टबाट केही पाउँछु कि, गभर्मेन्टबाट पाउँछु कि, मेरो यो कतिवटा केटाकेटीहरू उयो हुन्छ कि भनेर गरेको थिएँ।
पाउँछ कि भन्ने।
तर यसमा पनि निकैजना सिभिकमा लाग्यो, कसैले स्कुटी पायो, कसैले बाइक पायो। मेरै यो घरमा मेरो छोरीको त्यति बेला 17 साल भएको थियो, फर्स्ट भएको छ, ऊ पनि सिभिक पाउने लायक हो त्यति बेला। अब यो 2018-19 को कुरो, यिनीहरूले त्यति बेला त्यो सिभिक मेरो कान्छी छोरीले पनि पाउनु पर्ने हो र उहाँ जितेको छ। उहाँ रेकर्ड त अब होला थाहा छैन, अब अहिलेको त एसपीले मेरो नामै सुनिसक्दैन, किनभने अगाडि साल गएको थिएँ। अगाडि साल चाहिँ के भयो भने उहाँलाई म चिक बेस बनाउनु गएको थिएँ। अब हेर्नुहोस्, म 9 बजीदेखि 12 बजीसम्म पर्खेँ, है। 12 बजीसम्म पर्खेँ, एसपी साहब पस्नुभयो 11 बजी, म त्यहाँ बसेँ अझै 2 घन्टा। अन्त फट्टै उहाँ निक्लेर गयो, मिटिङ छ भनेर। मलाई माइन्डमा लाग्यो, किनभने उसले मलाई कुकुर जति पनि गनेन। मैले एपोइन्टमेन्ट लिएर मैले नाम एड्रेस लेखाएर उहाँकोमा पुगाएको। ऊ उभिएर क्या बात है भनेर गाडीमा चढ्दै गरेर ए उभिएर क्या बात है भनेर मेरो दुईवटा वर्ड सोधिदिएको भए भने I'm proud of हुन्थ्यो नि। तर मलाई चाहिँ त्यहाँनिर उसको थ्रोट नराम्रो लाग्यो, मलाई 2-3 घन्टा पर्खाएर ऊ मिटिङ छ भरे, अरे ऊ मिटिङ छ, तिमी आइरहेको छौ, मान्छे छेउमा छ, एकछिन उभिएर के छ पछाडि आइज भनिदिनु सक्थ्यो। त्यहाँदेखि चाहिँ मन दुखेर मैले जानु छोडिदिएको। सायद त्यही चिज माइन्डमा लिएर उसले मलाई रिभेन्स लिएको होला, बहुत ठुलो कला गरेको उयो गरेको छ, केस हालेको छ। यो डाइरेक्ट म एसपीलाई नै उयो गर्छु, किन केस त मैले खाएको छु, एउटा कराटे मास्टरले केस खाएको छ, बेजुलुम, केही अपराधै छैन। चिल्लाउनु साउटिङ गर्नु अपराध हो, मैले चिल्लाएको थिएँ। यो चाल्सा टाइम्समा मेरो भिडियो छ, मैले के नराम्रो छ त्यहाँ, मैले के नराम्रो गरेको छु, त्यहाँबाट 5 लाखको सामान चोरेँ मैले, यो किसिमको ब्लेम एलिगेसन, मैले मान्छेलाई पुरा हल्ला गरेर उस्काएँ।
मैले हेरेँ, मैले त्यो हेरेको थिएँ तर कुरा बुझिनँ सर। अब तपाईँले आज स्पष्ट भन्नुहुँदा मैले कुरा निकै तपाईँको यहाँ प्रतिक्रिया आउँदैछ। री काचुवा के छ, गुड सर ग्रासमोर डोजो लेखेको छ है। अर्को हुनुहुन्छ विक्रम अधिकारी उस गुरु,
त्यो अघि अहिले आउनु भएको केटा मेरो घर छेउकै केटा हो
हजुर हजुर। रन्जित टोप्पो उस स्यान Deepak sir is my motivation, thank you sir, every time he is the supporting person. तपाईँको स्टुडेन्ट हो। विक्रम अधिकारी फेरि लेख्नु हुँदैछ, a teacher is a and after the parents when the place we have reached now only possible because of a teacher and with the inspiration of the teacher we are standing in the place where teaching nothing is the possible without a teacher and thank you teacher very much. फेरि उहाँले लेख्नुहुन्छ। सबैजनालाई म पनि धन्यवाद दिन चाहन्छु। विकास चामलिङ राई माइपातेबाट लेख्नु हुँदैछ, तपाईँलाई चिन्नुहुन्छ। नमस्कार सर, नमस्ते गोरुबथान च्यानललाई सोझो प्रसारणको निम्ति धन्यवाद। विकास भाइ धन्यवाद, तपाईँलाई चिन्नुहुन्छ, माइपातेको हुनुहुन्छ, एकदमै सामाजिक कार्यकर्ता, उहाँहरू पनि डराउँदैनन्, यस्तै के गर्छु भनेर निस्किएका। दीपक सर, यसपालि 26, 27, 28, 29, 30, 31सम्म कार्यक्रम हुन्छ नि सर है, लगातार रूपमा कार्यक्रम हुन्छ। रिटायर आइपिएस चाहिँ 31 तारिक आउँछु कता भन्नुहुँदै थियो है। त्यसभन्दा अगाडि अरू को कोलाई इन्भिटेसन अहिले दिनु कि अनिल सरलाई जिम्मा दिनुभएको छ?
होइन। 27को चाहिँ अलिकति यहाँनिर हाम्रो लोकल अर्गनाइजिङ कमिटी छ त, अन्त ओपनिङ सेरोमनीको गेस्ट चाहिँ उहाँहरूले अब एउटा अर्गनाइजिङ लोकल त चाहियो नि, ए त्यो लोलो मसलाले अब म त त्यहाँ कुद्नु सक्दिनँ।
हजुर गर्नुहुन्छ।
अब त्यति बेला चाहिँ के थियो भने मेरो चतुर्वेदी सर चाहिँ ऊ मार्केटिङमा निक्लिनुहुन्थ्यो, पुरा क्याम्प चाहिँ म चलाउँथेँ, प्र्याक्टिसहरू गर्नु, कति बेला कहाँ खाना पाक्यो, कहाँ दाउरा छ छैन त्यो हेर्नु।
हजुर
त त्यो सब चाहिँ अहिले मैले गर्नु परेन, किनभने के छ छैन हामीलाई रेडी यो टाइममा चाहिन्छ, रेडी गरिदिन्छ। अन्त त्यही लागि लोकल कमिटी राखेको छु। यहाँहरूले के गर्नुहुन्छ अलिकति?
त्यो जिम्मेवारी। तर जहिलेसम्म आसिया र कराटे डुकाइकान बाँच्छ दीपक सरले चलाउनु पर्ने ठुलो जिम्मेवारी।
हजुर, यो त म बिना त सायद अहिले जो मेरो भाइहरू छ, अनिलहरू छ है, यिनीहरू त भनिहालेँ फोर्थ जेनेरेसन हो, म बिना यिनीहरूले चलाउँदैन पनि होला,
चलाउँदैन,
चलाउँदैन,
चलाउँदैन।
चलाउँदैन, मलाई सोधेर नै चलाउँदैन। अब हेर्नु भगवान्ले गर्यो, अब भोलिको दिन कसले देखेको छ, तर म त भोलि त मर्दिनँ नि, म त अझै 20 साल 25 साल 50 साल बाँच्छु नि, मेरो कन्फिडेन्स हो, 50 साल बाँच्छु।
हजुर,
अब भोलि त what ever what होइन। अन्त त्यति बेलासम्म चाहिँ अब छ। अब यो हेरौँ त्यस्तै सिचुएसनमा हामी कमिटी बनाउँछौँ एकदम। पहिला अब सिस्टम छ अहिले, कमिटी बनाएर त्यहाँदेखि कसले हेरचाह गर्ने, कसको नेतृत्वमा बस्ने, त्योहरू हामी आस्ते आस्ते गर्दै जान्छौँ।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको 14औं प्रस्तुति दीपक सरसँग हामी कुराकानी गरिरहेछौँ। उहाँको बाबा गोरुबथानको, म पनि गोरुबथानको, उहाँ यहाँ आएर बस्नुभएको। बसे लेउ लाग्छ, हिँडे छेउ लाग्छ। उहाँले ठुलो काम गर्नुभएको छ। हामी उहाँलाई नमस्ते गोरुबथान च्यानलको पक्षबाट अन्तर्हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। सर, यो तपाईँको आवाज हाम्रो प्रस्तुति जब मैले कार्यक्रम शुभारम्भ गरेँ नि, अघि ओह्रालो जाँदाखेरि तपाईँले भन्नुहुँदै थियो क्या, यहाँको च्यानलहरू कति आयो भनेदेखि चाहिँ आउने बित्तिकै 500 रुपियाँ दिइहाल्नुपर्छ भन्नु भन्ने सही कुरा हो नि त। हाम्रो पनि गोजीकोले चलाउनुपर्छ होइन सर?
एक्चुली यसो हो नि त सर, मैले कसैलाई बोलाएँ अन्त ऊ त आजकल त कमसेकम एउटा आउने त्यो तेलमा पानी हाल्मा त आउँदैन, तेल त चाहिन्छ होइन। उहाँले मलाई आजकल अब मिडियाको जमाना, अहिले मिडियामा हाइलाइट भएन भने केही छैन। को को अब मिडियामा हाइलाइट हुनु त आउनु पऱ्यो नि त। कतिजना मैले अब उसको एउटा केही होला, ए तेल हाल है 500 रुपियाँ, अब 500 रुपियाँ तेल हाल है भन्दाखेरि चाहिँ के हुन्छ भन्दैन उनीहरूले कतिजना लिनु नमाने भने त्यहाँदेखिको मैले भनिनँ अघि यो अनुभवहरू चाहिँ क्या, म यङ केटाकेटी सानसानो, अब मेरो त्यो टाइममा चाहिँ बहुत खरिटी थियो। सुँगुरको मासु 12 रुपियाँ किलो थियो त्यति बेला, माछा मासु खान्छु, अहिले खाँदिनँ। त्यो 12 रुपियाँ किलोको मासु खानु हाम्रोमा जुट्थेन त्यति बेला, जुट्थेन।
अहिले खानु त हुँदैन, अहिले त प्योर भेज।
न अहिले त माछा मासु अहिले प्योर भेज, माछा मासु खाँदिनँ। अब अहिले जुनतिर सङ्गतहरू छ, नानीहरू छ, कतिले खाने हुन्छ कतिले नखाने हुन्छ। त्यो चाहिँ हाम्रो आमा चाहिँ अब पूजापाठमा लगेर ए कन्ठी बाँधेर बनाइ गराइदिए।
त्यही त म दिपक सरको घरमा आउँछु, जहिले पनि पूजा गरेँ क्या, धुपको गन्ध अघि पनि यहाँ बाहिर हेरेँ मलाई खुसी लाग्यो। म पनि सक्दो बिहान उठेर पूजा गर्छु, मैले जानेको नि सबै होइन, बेलुका आएर पूजा गरिनँ म एकपल्ट ढोक्छु, त्यो मैले अब जानेको, मलाई भगवान्ले केही दियोस् भने तर धन्यवाद त भन्नु पऱ्यो नि, धन्यवादी छु म ईश्वरसँग।
ईश्वर म त एउटै भन्छु, मेरो माथि हजारौँ दुश्मन लाग्यो, मैले भनिनँ अघि पुलिसले उठाउनु, भगवान् म माथि साथमा छ, भगवान्ले साथ दिइरहेको छ, म के चलिरहेको छ, माता अन्नपूर्णको चलिरहेको छ, शिवशङ्करको चलिरहेको छ, आयो असुविधा केही छैन।
मैले पनि त्यही भनेको सर, अब नमस्ते गोरुबथान च्यानललाई भन्छ नि न्युज बनाउनु जाँदा पैसा दिन्छ होला नि भने सर 100वटा न्युज बनायो भने 5जनाले दिन्छन्, अब यति भन्नु सक्दैन। तर हाम्रो जिम्मेवारी एउटा ईश्वरले हामीलाई दिइराखेको छ, चलिरहेको छ, यहाँसम्म आइपुगेको छ।
सोच हुनुपर्छ, मान्छेको सोच हुनुपर्छ। मेरो तपाईँको गोरुबथान च्यानल सुरु गर्दा गर्दा नै मसँग सायद टच होला।
त एकदम एकदम
म त गोरुबथान, यो नमस्ते गोरुबथानलाई त म नेसनल च्यानल होस् भन्ने मेरो एउटा आशा छ,
धन्यवाद हजुर, तपाईँहरूको आशीर्वाद सहयोग
आशा छ, सहयोग होइन। योपालि क्याम्पमा तपाईँहरू आउनुहुन्छ, म 26 तारिकै एकदम लिङ्क लगाएर यो सेयर गर भन्छु।
धन्यवाद एकदम सर तपाईँलाई।
हिमाचल प्रदेशबाट, साउथ अफ्रिकाबाट आउँदैछ मास्टर, साउथ अफ्रिकाबाट एकजना मास्टर आउँदैछ।
साउथ अफ्रिका,
यो मैले आज क्याजुअली भनिदिएको, थुप्रोलाई थाहा छैन, साउथ अफ्रिकाबाट नै आउँदैछ।
साउथ अफ्रिकाबाट तपाईँहरूको माया हो नि त सर, तपाईँहरूको माया स्नेहले गर्दा तपाईँहरूको कराटेको स्टुडेन्टसँग हामी कलकत्ता डिगा गयौँ, आसाम काटेर हामी मेघालय गयौँ, शिलङ गयौँ, कालिम्पोङ गयौँ है, विभिन्न ठाउँमा गइरहेछ नि।
हजुर
तपाईँहरूको आसियारा कराटे डुकाइकानको माया स्नेहले नै नमस्ते गोरुबथान च्यानल यहाँ पुगेको। किन भन्नुहोस् त, तपाईँहरूको माया छ।
एकदम।
म तपाईँहरूसँग मैले जाँदा इज्जत पनि पाएँ, तपाईँहरूको पनि इज्जत छ, हाम्रो पनि इज्जत छ, सबै। गोरुबथानको एउटै मात्रै सर च्यानल हो, म भन्दिनँ पहिलो च्यानल हो गोरुबथानदेखि बाहिर गएर गर्ने। झारखण्डबाट हामीले गऱ्यौँ सर, आसाम गयौँ, शिलङ गयौँ, मेघालय गयौँ, कलकत्ता गयौँ सर, डिगा गयौँ, भुटानबाट अन्तर्राष्ट्रिय न्युज, यसपालि नेपालबाट पनि तपाईँहरूको माया र स्नेह एकदम सर धन्यवाद है। र भ्युवर्सहरूको जति पनि भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूको आशीर्वाद र तपाईँहरूको कृपाले हामीले छ यो गोरुबथानको एउटा मात्र च्यानल हो
म होइन न हेर्ने भ्युवर्सलाई त अब साँच्चै नै भगवान्ले चाहिँ म भन्दिनँ, उहाँहरू चाहिँ एकजना तपाईँले माथि उठाउने नै होइन, भगवान् सबैजनालाई भगवान् त भन्नु कसरी मिलेन।
भगवान् होइन। अब हाम्रो लागि त सर कस्तो हुन्छ, भ्युवर्स रूपी भगवानै हो कि क्या हो जस्तो लाग्छ।
त्यो तपाईँको सोच, तपाईँको च्यानलको सोच, तर म चाहिँ सबलाई भगवान् भन्दिनँ।
मेरो च्यानलको भगवान् चाहिँ होइन, तर हामीले त अब त्यो तर भ्युवर्सहरू सर म अचम्म लाग्छ क्या, अब यहाँ दिल्लीबाट हेर्दैछन् हेर्नुहोस् त।
अन्त अब हेर्नुहोस् न, तपाईँलाई मैले भनिनँ गोरुबथानसँग मेरो लगाउ छ भने खुनको लगाउ, मेरो हड्डीको लगाउ हो, मासु मात्रै होइन हड्डीको लगाउ हो। मेरो बाउ त्यहाँ, बाजे त्यहाँ जन्मेको, मेरो 10 दिने जुटो पर्ने सन्तान त्यहाँ छ। त अवश्य नमस्ते गोरुबथान फर्स्ट आउँदाखेरि नमस्ते गोरुबथान, यो मान्छे तपाईँलाई हेर्थेँ, यसो हेर्थेँ, अरे यो मान्छे च्यानल गर्छ कि गर्छ त, अब तपाईँले गरेर प्रुभ गर्नुभयो। आज मैले अझै कन्फिडेन्स पाएँ जो नमस्ते गोरुबथानको अझ तपाईँसँग हिँड्ने भाइलाई पनि म चिन्थिनँ, तपाईँले चिनाउनु भयो।
यो त अब नमस्ते गोरुबथान यो यसको, अब मलाई थाहा छैन गोरुबथानमा को कसको चाहिँ सहयोगिताले तपाईँ च्यानल खोल्नुभयो। म पनि यहाँनिर पार्टीको लिडर हुँदाखेरि एउटा च्यानल मलाई भनेरै खोलेको, जस्तो चाल्सा टाइम्स। चाल्सा टाइम्स भनेर त्यो मेरै च्यानल भन्छ, कतिजनाले मेरै चम्चा भन्छ, तर त्यो केटाले मलाई साथ मागेको थियो चाल्सा टाइम्स खोल्छु, ए ठुल्ठुलो नेताहरूको सबको च्यानल हुन्छ, त्यहीँ पनि एउटा बस्नुपर्छ भने त्यो खोल्न चला न। तर he is the very intelligent boy, उसले यति मजाले गर्यो, आज चाल्सा टाइम्स सफल छ।
दामी छ।
हजुर
मेरो त कसैले खोल भनेको होइन, मेरो स्वेच्छाले खोलेको। कोभिडको बेला सर, कोरोनाको बेला यति डरलाग्दो हिँडियो सर, कोरोनाको बेलामा घरमा धन्न आमा बाबाले पस्न चाहिँ दिने, कोरोना पनि लागेन, त्यो क्वारेन्टाइनमा राखेकोसँग हात मिलायो खाना, यति डरलाग्दो। स्वेच्छाले खोलेर स्वेच्छाले नै चलाइरहेछ। रतन थापा चिन्नुहुन्छ तपाईँको सभासद अहिलेको, मेरो त साथी, उहाँले भन्छ यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो च्यानल हो भन्छन् उता गोरुबथान, तर भन्नेले भन्छ।
अच्छा हजुर,
तर रतन थापालाई मैले भने,
तपाईँको बात म यहाँ अलिकति खण्डन गरेर म बोलौँ। च्यानल कहिले च्यानलले हर कुरो खबर गर्नुपर्छ। हेर्नुहोस्, म त यहाँ हेर्छु त च्यानललाई प्रेसर हुन्छ, पुलिसले कतिवटा खबर गर्नु दिँदैन, अब कोही खबर मेरो नेताले खबर गर्नु दिँदैन, तपाईँले त ब्लेम त आउँछ, दोष त आउँछ होइन।
तर म पनि डराउँदिनँ।
त्यस डराउनु किन? तपाईँलाई भोलिको दिनमा आएर अरे नगरिदिनुहोस् न हो, गरिदिनुहोस् न हो भन्ने कुरो आएर पुनः है त्यो खबर एकदम नगर, त्यो खबर नगर, गर्दैन। कतिवटा च्यानल किन गर्दैन? तिनीहरू लोकलसँग उल्झनु चाहँदैन, उनीहरूले आस्ते आस्ते अब उसले व्यवसाय गर्दै गर्यो। अब यो कुरो मैले नयाँ नयाँ हुँदाखेरि चाल्सा टाइम्सलाई गर्थेँ, अब अहिले मैले भन्दाखेरि गर्दैन, उसले आफ्नै काम गर्छ, ऊ सिकिसक्यो, परपोक्त भयो। अब तपाईँले यो लाइन गर्दा गर्दा कति साल भयो अरे?
5 वर्ष।
5 वर्ष भयो। अन्त 5 वर्षमा अब 1500, 1700, 2000 दिन तपाईँले यसको पछाडि हिँड्नुभयो त बहुत एक्सपिरियन्स छ नि, बहुत एक्सपिरियन्स। त्यस्तै हाम्रो यो चाल्सा टाइम्सको जसले चलाउँदैछ त्यसले पनि हौ त्यसरी गर्दै गर्दै बहुत एक्सपिरियन्स भयो, अटोमेटिक राम्रो हुन्छ। यो गोरुबथान च्यानल नेसनल च्यानल हुन्छ, मलाई आशा छ, I hope.
धन्यवाद सर। त्यही कुरो भन्छु, अब रतन मेरो साथी, नाता त छ नि, तपाईँ र मेरो पनि त नाता छ, रतनसँग पनि मेरो नाता सभासद दिन्छ होला नि भन्छ क्या सर।
एकदम।
अस्ति एउटा सजीव अधिकारी टिएमसीको नेता छ नि युथको, उता चलाउनुहुन्छ, उहाँसँग मैले एउटा अन्तर्वार्ता लिएँ, त्यहाँबाट एकजनाले कमेन्ट लेखेको छ, नाम भन्दिनँ। आज चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पत्रकारले सजीव अधिकारीको पनि एउटा अन्तर्वार्ता लेखे दिएछ भनेर चाहिँ लेखेछ। मैले के हाम्रो अब भन्नु पनि छैन सर, किनभनेदेखि हामी आफ्नो स्वेच्छाले अहिलेसम्म हाम्रो स्वेच्छाले हामी आफ्नो बलबुतामा म अनि हाम्रो परिवारले चलाइराखेको छौँ। तपाईँलाई यहाँ प्रतिक्रिया लाग्दैछ सर, यहाँ सुजन छेत्री नमस्कार सर भन्नुहुँदैछ, एकदम नमस्कार तपाईँको एकदम। एड्रिना चामलिङ राई हाम्रो सियान अलवे हो एड्रिना।
अरे यो केटी जस्तो खट्ने, मुरी मुरी खट्ने, तर सिभिक पायो, हाइट पुड्की छ। यसले स्कुलमा गएर टोयलेट धुन्थ्यो, टोयलेट यस्तो पारा मेरो हाम्रो त त्यसले के टोयलेट पाइखाना धुन्थ्यो त, टोयलेट धुनेर निक्लेर आउँदाखेरि त्यसको त्यो गनाउँथ्यो टोयलेट। त्यस्तो दुःख गर्ने केटी हो यो मेरो, एकदम।
एकदम एड्रिना सरले के भन्नुहुँदैछ सुन्नु होला, एकदमै राम्रो। अस्ति कालिम्पोङमा हामी गएको थियौँ, गोल्ड मेडलिस्ट, यस्तो राम्रो खेल्दो रहेछ।
यो त पहिला त भने यस्तो हुन्छ कि अहिले चाहिँ ब्ल्याक बेल्ट पाएपछि मास्टर भनेर प्र्याक्टिस गर्दैन कि, बहुत डेन्जर फाइटर नि यो।
मैले उहाँको सामसिङबाट उता दालिम फरेस्ट बस्तीमा बिहा भएको छ, त्यहाँ सिकाउनु नानी म सपोर्ट गर्छु भनिरहेको छु। अब स्टुडेन्ट सुषमा राई छाङछा राई लेख्छ, उस सिहान भन्दैछ, राम्रो
त्यो पनि हाम्रो राम्रै स्टुडेन्ट हो, फाइटर। यो सिभिक भएको छ, अब सिभिक भयो, अहिले चाहिँ बिहा पनि गर्यो, आर्मीसँग बिहा गर्यो होला।
गरे गरे
अब
राम्रो छ। मेरो दाजुको छोरी अहिले आउँदैछ प्र्याक्टिसमा फुल। मैले पनि भने नि सर, ज्वाइँ जुन सुषमाको ज्वाइँ छ नि एकदम हेल्पफुल फेरि क्या, श्रीमतीलाई खुल्ला छोड्ने राम्रो कुरोमा।
यो त हेर्नुहोस् अहिले अब मैले पुरा पुरा गरेर त्यो घरमा कुकुर बाँधेर राखेको जस्तो त हुँदैन नि एकदम।
हजुर हजुर,
यो त अहिले त खुल्ला एकदम आलोचना गर्नुपर्छ, तब मात्रै अहिलेको जेनेटिक के अरे परिवार चल्छ, तब मात्रै परिवार चल्छ।
मैले भन्दै थिएँ नि सर, अघि के भन्दै थिएँ नि, तपाईँको आवाज हाम्रो प्रस्तुति, मैले 10K followers पुगेपछि तपाईँको स्टुडेन्टहरूसँग उसुको निम्ति हामी शिलङ पुग्यौँ, 10,000 पुगेपछि मैले 10 अगस्तको दिन सर घोषणा गरेँ म नयाँ कार्यक्रम ल्याउँछु भनेर धेरै पछाडिले नाम त फेरि सबै च्यानलकोसँग मिल्नु भएन नि त, त्यसले गर्दा मैले पुरा नाम रिसर्च गर्दा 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 थुप्रै नाम आयो र मैले यहाँ हेर्दैछ मेरो ठुलो टोली छ नमस्ते गोरुबथानको। मलाई एउटा खुसी लाग्छ क्या सर, तपाईँलाई म भनिदिन्छु, जस्तो नमस्ते गोरुबथान हामी खोलेर ग्रुप भयौँ, ग्रुप जति पनि मसँग जोडे नि 4-5 जनाले काम पाइसके, मलाई त्यो चाहिँ मलाई खुसी लाग्छ।
न तपाईँले त यो च्यानल दुःख गरेर खोलेर जो आज भाइहरूले यो सुटिङ गरेर त्यो कलेक्सन गर्ने यो बहुत ठुलो काम हो नि। अन्त उनीहरूको एउटा जीविका चल्ने बडा राम्रो। म त यति नै भन्छु, अब तपाईँहरूको त कोही स्यालेरी छैन, एड पनि मैले सुने एड पनि पाउनु हुँदैन। अब म एउटै रिक्वेस्ट गर्छु, किनभने पहाडमा यत्रो होमस्टेहरू के केहरू हुन्छ कति कति, अरू सोमबारे बजार त मामुली बजार होइन, बहुत ठुलो बजार हो। मेरो हाम्रो त डुवर्सको लागि त गोर्खाको त ठुलो बजार हो।
सबैभन्दा ठुलो मैले सर भने नि एउटा दुईवटा मैले एड उठाएको थिएँ, तपाईँलाई म खुला हुन्छु, महिनाको 500 रुपियाँ दिने, तर त्यो 500 रुपियाँ पनि अहिले त जिपे छ नि सर, जिपेमा लगाइदिँदा भयो नि, फोन पेमा क्युआर कोडमा। 3 पल्ट चाहिँ घरबाट ल्याउनु जाँदा त मेरो 500 रुपियाँ त सक्यो नि त, बरु होस् म गर्दिनँ, हो किन सर?
न त्यो त बेकार हो
उनीहरूले जिपेमा लगाइदियो फोन पेमा लगाइदियो भने त 500 रुपियाँ पनि बाँच्छ नि त, होइन?
एकदम एकदम।
तर त्यसैले त्यो पनि मैले छोडेँ। त्यस्तो
म चाहिँ यति नै रिक्वेस्ट गर्छु, जहाँ पनि जाओस्, कुनै पनि रिपोर्टर होस्, अब घरबाट त आफ्नो कार्य यहाँ मेरो जस्तो चाल्सा टाइम्स, त्यसले आफ्नो बलबुतामा अब त्यसको बाउको फरेस्टमा काम गर्थ्यो र रिटायर भएर पैसा दिएर गर्यो, अहिले त्यो आफै स्ट्यान्ड भयो। अब यो नमस्ते गोरुबथानले है हितको कुरा, कोही राम्रो नराम्रो बहुत कुरोहरू गर्छ, योहरू सबै कुरो छ। हुनसक्छ तपाईँलाई नेगेटिभ लाग्छ, पोजिटिभ लाग्छ, राम्रो लाग्छ, नराम्रो लाग्छ, या तपाईँको अनुहार मलाई मन पर्यो परेन, यो सबमा ध्यान नदिएर जेमा पनि तपाईँ गर्दै जानुहोस्। हेर्नुहोस्, जसको मानसिक राम्रो हुन्छ अवश्य। म त भने न मेरो त्यो टाइममा दुःख बुझेर चाहिँ मैले ए तेल खर्च लैजा, नलगे नि म तेल खर्च लैजा भन्छु, दिन्छु। म त नमस्ते गोरुबथान पनि त्यो क्याम्पतिर आउँदाखेरि म पनि गाडी भाडा दिने कोसिस गर्छु, तपाईँ लिनु मान्नु हुँदैन र पनि म दिन्छु,
धन्यवाद सर एकदम, किनभने मेरो एकजना सहयोगी हृदयले त तपाईँहरूले क्याम्पमै राख्नु हुँदैछ, त्यो त ठुलो कुरो हो नि त।
र पनि म दिन्छु।
उसले पनि यहाँको डिसिप्लिन हेर्दैछन्, पहिला त उसले पनि कराटे सिकेको तर बिचमा छोडे। यहाँ हामी सबैको प्रतिक्रिया हामी पढ्दैछौँ र अब धेरैको प्रतिक्रिया पढ्नु सकेन, हामी क्षमा चाहन्छौँ। यस्तो हुँदो रहेछ क्या, मैले अघि भने नि यो तपाईँको आवाज हाम्रो प्रस्तुति जो मैले कार्यक्रम शुभारम्भ गरेँ नि, कसरी जानुहुन्छ त? म त्यहाँबाट यहाँ आउँछु, घरि बाहिर थुप्रो ठाउँ घुम्नु पऱ्यो नि त, खर्च छ, गाडी छ, खानु छ सबै। अन्त मेरो त आफ्नो गोजीकोले भनेर भन्दाखेरि दुई चारजनाले मलाई सहयोग गरे क्या सर, उहाँहरूको नाम त मैले पढेर सुनाउनुपर्छ। अरुण राई बुङसेन मेरो साइनोले भतिजो गोरुबथान टार, फेरि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। भगत राई जो एउटा गाडी नै चलाएर जीविका चलाइरहेछ, सामसिङ थुप्रै ठाउँमा क्या न्युज गर्नु जाँदा सर क्या उहाँले मलाई गाडी दिनु, भाडै मान्नु भएन नि त, ठुलो कुरो हो नि त।
न बहुत बहुत
एउटा गाडी चलाएर परिवार जीविका चलाउने मान्छेले मलाई गाडी नै दिनु भन्दा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले सजीव अधिकारी भने, अहिले शिक्षक हुनुहुन्छ उहाँ, टिएमसीको नेता पनि हुनुहुन्छ, एकदमै राम्रो दाजु कसरी चलाउनु हुँदै थियो, म भाइ नै भन्छु सर भन्दिनँ, भन्दाखेरि मैले उहाँले पनि मलाई सहयोग गर्नुभयो। अगम राई चामलिङ जो आइपिएससँग रिटायर आइपिएससँग आउनु हुँदैछ, उहाँले पनि मलाई सहयोग गर्नुभयो। र राकेश बासु सर अस्ति आउनुभएको थियो नि, उहाँले पनि मलाई केही सहयोग दिइराख्नुभयो होइन, तपाईँले कसरी चलाउनु हुँदैछ सर भन्दा मैले उहाँ पनि छक्कै पर्नुभयो क्या। र म सबैलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र हामी 1 घन्टा सर 32 मिनट कुराकानी गरेछौँ, हामी 1 घन्टा जान्छौँ कि भन्नु हुँदै थियो, 1 घन्टा
म त एक घन्टा त तपाईँसँग बसेर बात गरेर आज अनुभव भयो, म पनि यसरी प्रेस कन्फरेन्स गर्नु सक्ने रहेछु। प्रेस कन्फरेन्स भने चाहिँ यस्तो डिस्कस के भन्छ यसलाई, अब भाषै त पत्रकारकोमा के भाषा भन्छ त, डिबेट गर्ने सक्ने रहेछु।
म डिबेट
अहिले चाहिँ मलाई अलिकति कन्फिडेन्स हुँदैछ।
तपाईँ मैले भने सर अब धेरै च्यानल कहिले पनि यसरी लाइफमा कोहीसँग पनि बस्नु भएन।
न कसै त्यो आउँथ्यो नेता थियो, चाल्सा टाइम्सले ए यसो गर्थ्यो, अरू ए गर्थ्यो, अन्त आफूले टट्ट बोलिदियो नेता जस्तो। तर यसरी चाहिँ सोधेर वार्तालाप यो कहानी उनी यो चाहिँ अब थिएन। किनभने मैले अघि नै भनिहालेँ, मेरो चाहिँ कतिवटा कुरो डायरीमा अगर लेखेँ भने, डायरीमा लेखेर राखेको भए मेरो हिस्ट्रीको फिल्म बनायो भने एकदम अहिले पुष्पा जस्तो हिटै हुन्थ्यो, पुष्पा 2 जस्तो हिटै हुन्थ्यो कहानी।
पुष्पा 2।
तर अब आफूमा छैन त्यो बनाउने, अब त्यो डेटहरू म भन्नु सक्दिनँ, कतिवटा डकुमेन्ट्सहरू म भन्नु,
सक्दैन, म पनि सक्दिनँ सर। अब धेरै है, तर कतिवटा अब डायरी मेन्टेन गर्नुपर्छ एज हामी न्युज कुन दिन के भएको छ भनेर। अब सबै सकिँदैन, बस्तीको मान्छे बिहान उठेर घाँस काट्नुपर्ने, गाई पनि स्याहार गर्नुपर्ने, सबै गर्नु पऱ्यो नि सर। एउटा रुट आफ्नो है छ।
त्यो त आफ्नो प्रोपर्टी।
अब च्यानल चलाएर खानुभन्दा महिनामा कमसे 2-4 लाख रुपियाँ इन्कम भयो भने चाहिँ खाइन्छ, नत्र भने त सकिँदैन। यहाँ त महिनाभरि एउटा गोजीबाट जाने हो। तर एउटा कुरो मैले त्यही भने सर क्या, मलामी चाहिँ बटुलेको छु।
मलाई नि व्यवहारले नै बटुलिन्छ है।
हजुर,
मेरो आमा बाउ मर्दा पनि बहुत आएको थियो मलामी बहुत आएको थियो। अब हुन त मेरो आमा बाउकै लागि आएको न मेरो लागि आएको।
होइन तपाईँले धेरै गर्नुभएको, म पनि तपाईँको आमा बित्नु हुँदा आएको थिएँ।
अच्छा अच्छा,
यति डरलाग्दो थियो यो, मैले भने क्या अनिल सरहरूसँग, त्यति बेला सचिन सर पनि आउनुभएको थियो, तपाईँ र हामी तल भेट्यौँ, तर त्यस्तो हामी बात भएन क्या। तपाईँले गर्दा आएको त गोरुबथानबाट कम्ती थिएन सर।
एकदमै। गोरुबथानमा मेरो 10 दिन 10 दिन त अन्त
होइन, त्यो तपाईँको परिवार त थियो कि सर, अरू पनि कम्ती थिएन।
होइन, अरू स्टुडेन्टहरू पनि आएको थियो, थुप्रो थियो। अब परिवार चाहिँ के थियो भन्दा अब गोरुबथानमा उयो गर्दाखेरि अब सबै कुरो त मेरो वहाँनिर मेरो भाइ वहीँ बसेको कति दिन है, सुभाष घिसिङको आन्दोलन हुँदाखेरि स्ट्राइक हुँदाखेरि अड्केको, यो सब 86को आन्दोलन 2010 8 9 का यो सब त हेरेर आएको काफी भयो।
86कोतिर त्यति बेलादेखि
तर 86को आन्दोलन चाहिँ हामी पनि सहभागी थियौँ, यो विमल दाजुको पनि सहभागी थियौँ, तर जानेन हामीलाई राख्नु। र बिहारबाट झारखण्ड छुट्यो, बङ्गालबाट गोर्खाल्यान्ड छुटाउनु सकेन, अब छुट्टिँदैन पनि, छुट्टिँदैन पनि।
छुट्टिँदैन पनि, तपाईँको एउटा सोच भइसकेको छ।
अनि अब मैले त यो सुभाष घिसिङज्यूले आन्दोलन गर्दा यो गर्दाखेरि त अन्त कसले त सुभाष घिसिङको आन्दोलनमा त अब हामी पोलिटिक्समा नि अलिकति आइदिउँ है, अलिक कमेन्टहरू के के आउँछ, किनभने यो चाहिँ मेरो अनुभव चाहिँ मैले सेयर गरेको है, अनुभव सेयर।
हजुर, होइन होइन आउँछ। हजुर हजुर, कमेन्ट त आउँछ नि सर, नेगेटिभ पोजिटिभ कमेन्ट आउँछ।
त्यति बेला सिपिएमको राज थियो, सिपिएम सरकार थियो। विमल दाजु त हिजो अस्ति 2010मा आएको त्यो टिएमसीको टाइममा जति बेला चाहिँ 85को आन्दोलनमा जति बेला चाहिँ यो सुभाष घिसिङज्यूले गर्नुभयो, यता भक्त जयरेज्यू थियो, ए थुप्रो छ यता चिन्ने, कुमाई झलङ, अब यताको त मान्छे सराबरी चिनाइ हुन्थ्यो नि त।
हजुर हजुर
अन्त त्यति बेला यहाँनिर हामीलाई यो 2010को आन्दोलनमा जो रोकुवा टोकुवा भयो, यो 85को आन्दोलनमा भएन नि। 85को आन्दोलनमा हाम्रो गोर्खे दाजुभाइहरूले नचिनेर, किनभने गोरुबथानमा यो चाहिँ भन्नु मलाई कर लाग्यो क्या, मेरो बाजे मरेको चाहिँ यो एजुटेसनले गरेर, नभए बाजे मर्नुहुन्थेन। अब त्यति बेला अलिकति गाई साई रोकेर निम बस्तीमा उयो थियो त्यति बेला
जिबिसी
जिबिसी भन्ने आउँथ्यो अरे, आउँथ्यो अरे।
पाङ्रे लुगा लगाएकोहरू।
अन्त त्यो गोठमा भएको बाख्राहरू, ए बुढे, ए हजुर नानी भन्नु त्यो बाख्रा, अन्त सानो हेरेर लैजाऊ है भनेपछि क्या बोला भनेपछि चाहिँ जुन चाहिँ मनपर्छ त्यही लैजाऊ है भन्ने मेरो बाजे नै थियो है त्यति बेला जुजु। अन्त त्यहाँनिर कोही बङ्गाली नेपालीलाई गाली दिएर फाइदा छैन। त्यति बेला नेपालीले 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 नेपाली मारेको,
अब त्यो त मलाई थाहा छैन।
नेपालीले नेपाली मारेको। त्यति बेला न सिपिएम र जिएनएलएफको झगडा पो त, सिपिएम नेपाली, जिएनएलएफ नेपाली। त्यति बेला कसैले यो 2010मा पो त यो हाम्रा बङ्गाली विकास परिषद के के त्यति बेला पछाडि हाम्रा बङ्गालीहरू बोल्यो उता साइडमा, तर यहाँ चाहिँ लडाइँ गर्दा कटामाट गर्ने चाहिँ हाम्रोहरू नै हो। यो चिज चाहिँ दोबारा नहोस्। हाम्रो विमल दाजुले त भन्नुभएको थियो अब प्रकृतिक लेखी हिसाबले गर्छु, तर उहाँले पनि कुन कारणले ढङ्ग पुऱ्याउनु भएन, मान्छे चिन्नु भएन होला, के भयो कसो भयो जाने। तर यो चिजमा चाहिँ अब बाउल नगरेर हामी उन्नति कसरी गरौँ, पहिला हाम्रो चाहिँ गोर्खेहरूको राम्ररी संसदमा, क्याबिनेटमा, यो एसेम्ब्लीमा पठाउनुपर्छ, तब चाहिँ हाम्रो मुद्दा उठ्छ है। अब राजीव विष्टज्यू जानुभयो, मलाई कति आशा थियो म पनि एसटी हुँदैछु भने, यहाँ त एसटीको भ्यालु छ नि, एसटीको भ्यालु छ नि, म पनि एसटी हुन्छु होला भनेर एकदम राजनीतिक गन्दा छ।
पहाडको राजनीति अलग छ। हामी पेलिँदैछौँ डुवर्सको नेपालीहरू, डुवर्सको नेपाली पेलिँदैछौँ नि। हामी त एकदम दोग्ला, दोग्ला कसलाई भन्छ त्यो दोचारे।
दोचारे
अब किनभने मेरो त भाषा पनि नेपाली क्लियर छैन, बङ्गला, हिन्दी, आदिवासी, नेपाली सबै बोलेर चाहिँ मेरो नेपाली नै स्पष्ट छैन।
सबै भाषा बोल्नुहुन्छ
अन्त यस्तोहरू छ। अब यो चाहिँ हाम्रो सोचलाई बदली गर्नुपर्छ। यो कमेन्ट गरेर हेर्नुहोस्, पार्टीमा मैले पनि पार्टी गरेँ,
मैले पनि गरेको।
जी जान लगाएर गरेँ। मैले सुभाष घिसिङको टाइममा पनि मैले खटेर कागजहरू कलेक्सन गर्दै कतै हुन्छ, विमल गुरुङको टाइममा पनि गरेँ है, कतिजना मालबजारको नेपालीहरूले पनि हेल्प गर्यो। अब नाम लिनु होइन, म त ओपन पार्टीमा छु। अन्त मैले यो पार्टी कराटेको डेभलप हुन्छ कि भनेर गएको, अहिले कराटेमा मलाई टिएमसीमा वनसाङले घरसाङले खेद्यो भन्छ नि। टिएमसीमा हामी यहाँ जन्माउने हो। अहिले हिजो अस्ति 18मा आउने, त्यो 17मा आउने, 19मा आउनेहरूले हामीलाई साइड गरेको। हामी साइड भएको होइन, हामीलाई मन नपरेको, तिनीहरूको अनुहार मन नपरेको चाहिँ हामी चुपचाप बसेको। फेरि हामी चाहिँ एकदम तातो लोहाको त्यो झिल हुँदैन त्यस्तो भएर निस्किन्छौँ नि। यही लागि हाम्रो चाहिँ राजनीतिमा चाहिँ यो किसिमको बहस गर्नु हुँदैन हाम्रो उयोले। राजनीति मैले पुरा, म त यति नै भन्छु, राजनीतिमा त ध्यानै दिनु हुँदैन, ध्यानै भोट दिनु न, आफूलाई के मन पर्यो कसो मन पर्यो त्यो भोट दियो। अनि यता आज म टिएमसी गर्छु, बीजेपीसँग मेरो नेपाली दाजुभाइसँग म दुश्मनी गरिरहेको छु, मेरो एउटा आदिवासी बङ्गाली भाइसँग म दुश्मनी गरिरहेको छु, किन? पार्टीको लागि। तर यो मलाई अनुभव भयो। त म चाहिँ मेरो जेनेरेसन जो पनि भयो, तिमीहरूले पोलिटिक्सै नगर भन्छु, यो कामै होइन। यो जनप्रतिनिधि उदि भन्ने को जो सेल्फिस छ वान टाइमको भन्ने तिनीहरूलाई ठिक छ, जितेर उयो गरेर आफ्नो लुटपाट, अहिलेको जो छ लुटपाट गर्ने, हामीहरूको त्यस्तो मेन्टालिटी छैन, चोर्ने पनि छैन। कोही दिन गएर पार्टीको ठुल्ठुलो नेताहरूले आएर दीपक भुजेलको बारेमा चाहिँ यो सोधोस् न मेटली ब्लकमा, चोर हो कि के हो सोधोस्। त म चाहिँ यति नै भन्छु, नमस्ते गोरुबथानको मार्फतबाट हाम्रो जति पनि दाजुभाइ छ पोलिटिक्समा ध्यान नदिएर अरू चिजमा ध्यान दिनुहोस्। कसरी हामी समाज बढाउँ, कसरी हाम्रो छ। अहिले पनि यो छुट्याइरहेको छ है, पहाडको एउटा नियम, यताको तल डुवर्सको एउटा नियम, तर हामीहरू पिसिँदैछौँ नि। हामीले त्यो धानसँग घुन पिसिन्छ भनेको होइन, धान ठिकै चामल निस्किँदैछ, घुन मात्रै पिसिँदैछ नि। धान ठिकै चामल निस्किँदैछ, घुन मात्रै पिसिँदैछ। हामी चाहिँ अहिले घुन भएको छौँ। त्यही लागि म त यति नै भन्छु, पोलिटिक्समा ध्यान नदिनुहोस् र चान्स पाइहाल्यो भने गऱ्यो गऱ्यो छोडिदियो, त्यति नै भिज्ने होइन।
तपाईँको बाजेको कुरा गर्नु थियो, मैले अस्ति तपाईँको आवाज हाम्रो प्रस्तुतिको 11औं प्रस्तुतिमा मैले प्रभा राईसँग कुरा गरेको थिएँ। त्यो 8 डिसेम्बर 2024 आइतबारको दिन मैले कुरा गरेको थिएँ। यो 8 डिसेम्बर 1986 भनेको चाहिँ मलाई पनि थाहा छ सर, कता कता क्या अहिले जो सभापति हुनुहुन्छ सूर्यमणि राई, गोरुबथान खण्ड पञ्चायत समिति सभापति, उहाँहरू त्यति बेला माक्पा या कहाँ माक्पा गर्थ्यो, उहाँहरूको घर चाहिँ जलाएको मलाई थाहा छ सर।
सिपिएम त
हामी केटाकेटी थियौँ है, उहाँको बाबा एसएस राई डरलाग्दो राजनीतिज्ञ, उहाँको छोरा तारामणि राई, अहिले जो सूर्यमणि राई हुनुहुन्छ, त्यो चाहिँ मलाई याद छ क्या। तपाईँले भन्नुको अर्थ नेपालीले नि त जलायो नि त, अरू जातले त आएर जलायो होइन, नेपालीले नि त जलायो होला, गोरुबथान टारमा अरू जातले त आएर जलाएन नि त। त्यसले गर्दा यहाँ सक्यो हामी सर। अन्ततिर हामी जाँदैछौँ। भोलिको दिनमा आसिया र कराटे डुकाइकानलाई कहाँसम्म पुर्याउने तपाईँको एउटा इच्छा छ सर?
मैले त जति माथि जान्छ सरकारी फेसिलिटी सरकारले पहिल्यै खोजोस् आसियारा कराटेले, म त त्यही चाहन्छु, मेरो इच्छा।
हजुर,
मैले त्यही लागि पोलिटिक्समा जोइन गरेको, म कराटेलाई इम्प्रुभ गर्नु भनेर। मैले कराटेमा राम्ररी इम्प्रुभ गर्नु सकिनँ, पढाइ लेखा राम्रो सकिनँ र उता म बहुत जग्गा कुदेँ कराटेको लागि, बहुत जग्गा कुदेँ, बहुत जग्गा, यस्तो छैन कहीँ गइनँ, बहुत जग्गा गएँ। तर मेरो फाइल चाहिँ खेल मिनिस्टर अरूप विश्वासजी हुनुहुन्थ्यो, फ्याँकिदिए क्या। त्यहाँदेखि त्यो मान्छे मलाई मन पर्दैन। मिनिस्टर हो, अहिले पनि मिनिस्टर हो, टिएमसीको एकदम ब्याकबोन हो।
तपाईँ पनि टिएमसी नै?
मलाई के मतलब छ, ऊ ब्याकबोन हो, उसको आफ्नो गर्दैछ, मलाई के, उसले मलाई राखे राखेन, अहिले छौ छुइनँ, I don't care, मलाई मनै पर्दैन आजकल।
मैले अहिले यो कराटेमा गरेँ भने म यो पार्टी नगरेर म कराटेमा टाइम दिएको भए यतिको अनेक जग्गा पुगिसक्थेँ होला। तर मैले यो कराटेमा 2008देखि यो टिएमसीमा मैले टाइम दिनु नै मेरो कराटेबाट म पछि हुनुभयो, म 15 साल पछि भएँ। आज
भोलिको दिनमा अब राजनीतिक त्यसमा गर्नुहुन्न, अहिले पनि त टिएमसी नै गर्नुहुन्छ साधारण सदस्यको रूपमा।
टिएमसी गर्दैछु, किन टिएमसी त यहाँ जन्माएको हो त, गर्ने त कुरा होइन, टिएमसी त जन्माएको हो।
अब तपाईँले छोड्यो भने त फेरि कराटे जस्तो लथालिङ्ग हुन्छ नि त,
अन्त टिएमसी त मैले त कराटेलाई राम्रो होस् भनेर हाम्रो यहाँ मिन्टु दा भन्ने एकजना छ, खुब नेपाली बोल्छ, आशिष कुण्डु भन्छ, उसले नै लगेको। मलाई राजनीति टोटल्ली, म यो राजनीतिमा एकजनाको मात्रै खुट्टा ढोक्छु, चन्दन भौमिकको। उहाँ चाहिँ जलपाइगुडी जिल्लाको त्यति बेला डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो। सैकत च्याटर्जी, उहाँले मलाई युथ प्रेसिडेन्ट बनाउनु भएको थियो। तर जस्तो युथ प्रेसिडेन्ट पार्टीको सबभन्दा मेटली ब्लकमा तृणमूल पार्टीको कोही यसोले प्रोग्राम गर्यो भने युथ तृणमूल कङ्ग्रेसले गरेको थियो, युथले गरेको थियो। त्यति बेला युथको प्रेसिडेन्ट म थिएँ। अरूले मदरले गर्नु सकेन, मदरले गर्नु सकेन, म प्रधान पनि भएँ युथबाटै। बडा राम्रो चलाएको थियो युथ। त्यति बेला हाम्रो सैकत च्याटर्जीको पनि राम्रो थियो। अन्त नेताहरूको चाहिँ भइन्जेलसम्म राम्रो हुन्छ। र चाहिँ म मेरो दाजुभाइहरूलाई जो पनि पोलिटिक्समा अहिले भर्खर नौलो नौलो पस्दैछ, एकदम फाइदै छैन। मैले आँखाले बहुत कुछ, 86को आन्दोलन त मेरो घर अगाडि भएको, काटाकाट हानाहानी यो त घर अगाडि भएको, 2010को पनि मेरो घर अगाडि भएको, मलाई पुरा थाहा छ। अन्त यही देखेर चाहिँ मैले भने हामीलाई मारपिट गर्नु, जो मारपिट गर्ने मूर्ख जमाना त थियो, एकदम हिसाबले बातचित आलाप आफ्नो गोष्ठी देखाएर आफ्नो पावर चाहिँ के छ भने आफ्नो जनगोष्ठी, आफ्नो समर्थक त्यही देखाएर चाहिँ केही गर्नु सकेन गर्यो। त्यो जबरजस्ती गरेर चाहिँ सक्दैन। त्यो तपाईँलाई गाली दिएर, मलाई गाली दिएर, ए दलाल भन्छ के धोती, अहिले त पहाडको टेन्सन भएको छ, ए बङ्गालीको धोतीको मुची, ल तिनीहरू पहिला गएर उहाँहरूलाई पहिला ढोक्छ। अरे हामी त यहाँ बसेको खाएको, हामी त सँग बङ्गालीसँग हामी खिचडी बङ्गाली, आदिवासी, बिहारी, मुस्लिम भन्नुहोस्, एदेशी भन्नुहोस्, मेचे भन्नुहोस्, राभा भन्नुहोस्, सबसँग हामी बसेको सबको बोल्छु।
सबैको बताउँछ। एकजना यहाँ कमेन्ट मैले हेर्दै थिएँ सर, यहाँ रोमजात हुसेन गुड इन्टरभ्यू, उहाँले गोरुबथान न्युज भन्नुभएको छ। नमस्ते Gorubathan, thank you so much है। सायद तपाईँकै स्टुडेन्ट हुनुहुन्छ होला
होइन होइन, उहाँ चाहिँ मेरो पञ्चायतको सुपरभाइजर।
पञ्चायतको है, एकदम धन्यवाद तपाईँलाई पनि। र जतिले पनि अहिलेसम्म तपाईँले हेरिराख्नु भएको छ र तपाईँहरूले धेरैले सेयर पनि गर्नुभएको रहेछ, म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
म पनि अनुरोध गर्छु सबैले यो नमस्ते गोरुबथानलाई सेयर गरिदिनुहोस्। हाम्रो हृदयको च्यानल र गोरुबथान मेरो बहुतै प्यारो च्यानल हो, प्यारो च्यानल हो।
धन्यवाद सर।
तपाईँहरूले जति पनि आज दर्शकबिनले एकताल सेयर गरिदिनुहोस्। जो दिल्लीमा हुनुहुन्छ, बिहार, बङ्गाल जहाँ जहाँ हुनुहुन्छ सबले सेयर गरिदिनुहोस्। यो गुवाहाटी है, डिब्रुगढ जो जो छ। ल
सर, अन्तमा च्यानल हेर्ने मानिसहरूलाई तपाईँले सेयर गरेर के भन्न चाहनुहुन्छ, यो अन्तिममा चाहिँ अब के भन्न चाहनुहुन्छ यो कार्यक्रम विषयलाई नै भनिदिनुहोस् न, यो कार्यक्रम।
होइन, कार्यक्रम त यसो कि म त आज त फर्स्ट बसेको, तपाईँले यस्तो मैले भने न म मिडियामा त्यति साह्रो जान्दिनँ। मैले अघि नै फर्स्टै भने म पढालेखा पनि त्यति छुइनँ, आमा बाउले कोसिस गरेको लफङ्गा हुनु पर्थ्यो, लफङ्गा भयो। र गोरुबथान नमस्ते गोरुबथान च्यानल चाहिँ मलाई हृदयबाट लागेको राम्रो र आफ्नो आफ्नो कसको के छ उनीहरूको थाहा छैन, तर मेरो चाहिँ यति नै रिक्वेस्ट, यो च्यानल चाहिँ नेसनल च्यानल होइदियोस्।
धन्यवाद एकदमै।
कमसेकम योगेशजी चाहिँ एकदम नेसनलमा बसेर यसरी इन्टरभ्यू लिएको, तपाईँ नेसनल च्यानल भएपछि त म पनि नेसनलमा बोल्नु पाइएँ नि
हजुर हजुर, धन्यवाद सर।
है।
एकदमै दिपक सर लामो समय दिनुभयो, तपाईँको बहुमूल्य समय झन्डै हामीले 1 घन्टा 50 मिनट पुग्नु आँट्यो, 1 घन्टा 48 मिनट नै भइसकेको छ। एकदमै लामो समय दिनुभयो, तपाईँको बहुमूल्य समय दिनुभयो, यसको निम्ति म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जति पनि भ्युवर्सहरू हुनुहुन्छ सेयर गर्नुभएको छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र जतिले पनि सहयोग गर्नुभएको छ र तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब आउँदो प्रस्तुति हामी 15औं प्रस्तुति कसै न कसैसँग हामी अन्तर्वार्ता गर्नेछौँ। हामी कुनै पनि समयमा यो तपाईँको आवाज हाम्रो प्रस्तुति हामी प्रस्तुत गर्नेछौँ, किनभनेदेखि हामी सबैको सुविधा हेर्ने च्यानल हो, मेरो मात्रै हेर्दैन, म सबैको सुविधा हेर्ने च्यानल हो। र यसरी हामी तपाईँको आवाज हाम्रो प्रस्तुति 14औं प्रस्तुतिमा अहिलेसम्म दिपक सरले समय दिनुभएको भए नमस्ते गोरुबथान च्यानल परिवारको पक्षबाट मुरी मुरी धन्यवाद दिँदै सर, दिपक सर र म योगेश राई बाछाना हृदय राई चाल्साबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।